पनि प्रार्थना चाहिँ गर्ने अभ्यास गर्यौँ भनेदेखि हाम्रो जीवनमा चाहिँ हामीले वचनको महत्त्वको कुरालाई बुझ्न सक्दछौँ। हगि यसले गर्दाखेरि हामी कुनै पनि कुरामा यदि त्यसलाई प्रमाणित गर्ने हो भनेदेखि हामीले त्यसलाई चाहिँ हाम्रो जीवनमा अभ्यास गर्नुपर्छ। यदि परमेश्वरको वचन सत्य हो भनेर हामीले एकतर मानिलिनु हो भने अर्कोतिर चाहिँ हामीले त्यसलाई अभ्यासमा गरेनौँ भने त्यो कहिले पनि प्रमाणित हुन सक्दैन। तपाईँले सुरुमा मोमो बनाउनु सिक्नु भएको कसरी होला मलाई थाहा छैन है। दोकानमा पक्का पनि पसलमा पहिला मोमो खानुभयो या मोमो देख्नुभयो, जब तपाईँले त्यो खानु भएपछि कसरी बनाउँछ भनेर सिक्नु भएपछि चाहिँ तपाईँले घरमा अभ्यास गर्नुभयो। मलाई चाहिँ जिन्दगीमा मोमो बनाउनु कहिले पनि आउँदैन, खानु चाहिँ भक्कु आउँछ फेरि है, खानु चाहिँ भक्कु खाइदिन्छु। तर जे होस् तपाईँले देख्नु भएपछि त्यसलाई काम गर्नु सुरु भएपछि चाहिँ तपाईँले त्यसलाई बनाउनुहुन्छ अनि पछिबाट तपाईँलाई सजिलो हुँदछ। प्रार्थना भन्ने पनि कुरा चाहिँ सिक्नुभन्दा पनि बेसी चाहिँ प्रार्थना चाहिँ अभ्यास गर्नुपर्छ। जब प्रार्थना अभ्यास गर्छौँ तब त्यसले हाम्रो जीवनमा शक्तिशाली कुराहरू हुन्छ। हालेलुया। एउटा खण्डबाट म तपाईँलाई प्रार्थनाको विषयमा कति समय मलाई सरले भन्नुभएको छैन, त्यसले गर्दा म ढुक्कै छु, म धेरै बोल्न पाउँछु होला कि, किनभने यो प्रार्थनाको विषयमा म तपाईँलाई प्रार्थना कसरी गर्ने, प्रार्थनामा के के समावेश भएको हुनुपर्छ, प्रार्थना गर्ने तरिकाहरू के हो अनि प्रार्थनाको उद्देश्य के हो भन्ने कुराको विषयमा यो आजको एक दिनको सानो एउटा सङ्गतिमा म तपाईँलाई बताउने कोसिस गर्नेछु। मत्ती रचित सुसमाचार तपाईँले बाइबल नखोल्दा पनि हुन्छ, प्रायः जस्तो गरेर म बाइबल आफै पढिदिन्छु, तर तपाईँले ध्यानसँगले सुन्नुहोस्। मत्ती 10 अध्यायको 8मा के भनेको छ भन्दाखेरि, बिमारीलाई निको पार, मरेकाहरूलाई जगाऊ, कोरीहरूलाई शुद्ध पार, भूत आत्मालाई निकाल, सित्तैमा पायो र सित्तैमा देऊ। हालेलुया। यहाँ स्टेप वाइज छ, के के गर्नु रे। पहिला नम्बर 1, बिमारीलाई निको पार्नु। प्रार्थनाद्वारा बिमारी निको हुन्छै हुन्छ, हुनुपर्छ, किनभने येशू ख्रीष्टले प्रस्थान 15:26 भन्नुभएको छ, म निको पार्ने परमप्रभु परमेश्वर हुँ। तर पनि मान्छे किन बिमारी हुन्छ त्यसको छुट्टै एउटा रहस्य छ, आत्मिक रहस्य छ है। त्यसको मतलब ईसाईहरू बिमारी हुँदैनन् भनेको त होइन, ईसाईहरू झन् बेसी बिमारी हुन्छ, तर बिमारी हुनु हुँदैन भन्ने कुरा चाहिँ बाइबलबाट हामीलाई बताउँदछ। अहिले म तपाईँलाई त्यसको केही रहस्यहरू पनि बताउने छु। दोस्रोमा मरेकोहरूलाई जगाऊ। हालेलुया। अब मलाई ध्यान दिनुहोस् है, तपाईँले मैले हालेलुया भन्दा मलाई हालेलुया भनिदिनु भएन भने तपाईँ मसँग सहमति छैन कि जस्तो म बुझ्छु है। हालेलुया। बिमारीलाई निको पार्नु नम्बर 1 बुनियादी कुरा। दोस्रोमा चाहिँ मरेकालाई जगाऊ भनेर भन्दैछ। अनि तेस्रोमा कोरियालाई शुद्ध पार है। चौथो पोइन्टमा चाहिँ भूत आत्मालाई निकाल। सबैभन्दा कठिन चाहिँ भूत आत्मालाई निकाल्नु। यो वचनको एउटा बुँदामा राखिएको एउटा स्तर अनुसार हो भनेदेखि सबभन्दा कठिन चाहिँ भूत आत्मालाई निकाल्नु। सही पनि कुरा, किनभने हामीभित्र दुई प्रकारको आत्मा बास गर्छ, एउटा चाहिँ पवित्र आत्मा, एउटा चाहिँ दुष्ट आत्मा। अनि भूत आत्मालाई निकाल्नु चाहिँ निकै कठिन छ भन्ने कुरा बाइबलमा हामी पाउँदछौँ, किनभने त्यतिकै भूत आत्मा मान्छेमा आएको हुँदैन। मान्छेभित्र भूत आत्मा आएपछि त्यसले उत्पातहरू मचाउँछ। कैयौँचोटि भूत आत्माहरू बाइबलमा धेरै निस्केर गएको घटनाहरू हामी बाइबलमा पाउँदछौँ। सातवटासम्म भूत आत्मा लागेको घटनाहरू बाइबलमा हामी पाउँदछौँ। अनि तेस्रोमा चाहिँ के रहेछ, कोरियालाई शुद्ध पार्नु पनि निकै कठिन हो। किन भन्दाखेरि मैले काठमाडौँमा आनन्द बन्ने एउटा हस्पिटल छ, जो पाटन हस्पिटल हाम्रो इसाईहरूको हस्पिटल हो, कोरीहरू पनि त्यहाँ राख्ने गर्छ। हुम्ला कि जुम्लामा तपाईँले सायद पक्का पनि न्युज च्यानलमा देख्नु भएको हुनेछ, हुम्ला या जुम्ला दुईटामा एउटा ठाउँ को आमा चाहिँ कोर रोग लागेर चाहिँ उनको घरको सदस्यहरूले कोर लाग्ने बित्तिकै चाहिँ हाम्रो समाजमा चाहिँ एकदमै त्यसलाई चाहिँ घृणित दृष्टिकोणले हेर्छ, हो कि होइन? जसको कारणले त्यो बोजूलाई कोर लागेको कारणले घरको छोराछोरीहरूले एउटा गाउँको जङ्गलमा लगेर राखिदिएको रहेछ। हेर्नुहोस्, निकै वर्ष जङ्गलमा राखिदियो। अनि गाउँको दयालु मायालुहरूले चाहिँ बेला बखतमा त्यो बोजूलाई खानेहरू चाहिँ पुऱ्याइदिँदो रहेछ। अनि तपाईँले नेपाल टिभीमा देख्नु भएको होला, त्यहाँ रिपोर्टरहरूले थाहा पाएपछि उनीहरूको टोली त्यहाँ गएर उद्धार गरेर चाहिँ डाइरेक्ट हुम्लाबाट चाहिँ काठमाडौँमा ल्याएर चाहिँ अहिले त्यो बोजूको उपचार हुँदैछ। त्यो बोजूलाई मैले भेटेर आएँ, किनभने त्यो हस्पिटलमा मैले पनि एउटा कोर लागेको व्यक्ति छोरीलाई चाहिँ लगेर निको बनाएर भर्खर लिएर आएको छु। अनि कोरलाई निको पार्नु भने चाहिँ यो शरापित रोग हो बाइबलले भन्छ, यो जम्स भन्दा पनि कीटाणु भन्दा पनि यो शराप हो। अनि दोस्रो कडा कुरा चाहिँ कोरलाई निको पार्नु अरे। तेस्रो पाठमा तेस्रो कडा कुरा चाहिँ के अरे भन्दाखेरि चाहिँ मरेकोलाई जगाउनु। मरेकोलाई जगाउनु चाहिँ सजिलो रहेछ है, मरेकोलाई जगाउनु सजिलो रहेछ। मरिसकेको भनेको चाहिँ पूर्ण रूपमा सास फेर्नु छोडिसकेको है। फेरि है दुई प्रकारको मृत्यु छ मान्छेको जीवनमा, एउटा चाहिँ प्राणको मृत्यु हो, एउटा चाहिँ के अरे आत्माको मृत्यु हो। हाम्रो प्राणको मृत्युबाट पनि बचाउनु पर्छ भनेर प्रार्थना वचनले चाहिँ हामीलाई भन्दछ।
अनि त्यहाँ चौथोमा चाहिँ के अरे बिमारीलाई निको पार्नु चाहिँ सजिलै नै रहेछ। यो तपाईँले जब बाइबल पढ्नुहुन्छ नि यो खण्ड तपाईँलाई मजा लाग्छ है, मजा लाग्छ। हालेलुया। बाइबल पढ्दाखेरि चाहिँ मजाले पढ्नुपर्छ। अब म तपाईँलाई यो कुराको विषयमा केही कुरा म बताउँदै लानेछु। प्रार्थना के हो भन्ने कुराको विषयमा मैले तपाईँलाई व्याख्या भन्दा पनि बेसी चाहिँ अनुभवहरू बताउनु पर्छ। किनभने प्रार्थना के हो भनेर मैले तपाईँलाई चाहिँ व्याख्या गरेँ भनेदेखि चाहिँ म प्रार्थनाको विषयमा सिकाउने टिचर होइन, तर हामी प्रत्येकजनाले प्रार्थना चाहिँ गर्नै पर्छ। आमेन। यदि कुनै इसाईले प्रार्थना गर्नु सक्दैन भनेदेखि त्यो व्यक्तिको जीवनमा परमेश्वरको रहस्यको कुराहरू खुल्नै नै सक्दैन। यसैले गर्दाखेरि थिस्सलुनीकीमा भन्छ निरन्तर अनि निरन्तर प्रार्थना गरिरह। प्रार्थना गर्नु भनेको चाहिँ फेरि हाम्रो कुरा मात्रै परमेश्वरलाई सुनाउनु होइन। प्रार्थना भनेको चाहिँ उहाँको कुरा पनि सुन्नु। प्रार्थना भनेको चाहिँ एक अर्कामा बातचित गर्नु हो। मैले मेरो कुरा उहाँलाई सुनाउनु, उहाँको कुरा मैले सुन्नु। जुन कुरो मैले नेपालमा सेवकाईमा छिर्नुभन्दा अगाडि इलाम जिल्लाको गोर्खे गाविसको एउटा जङ्गलमा सुनेको थिएँ, हेर्नुहोस्। त्यस पछाडि म नेपाल भित्रिएको। म त्यति बेला भारतमा क्याम्पस क्रुसेडको सेवकाई छोडेर अरू अरू सेवकाईहरूमा पनि म थिएँ आबद्ध, पास्टरी सेवकाईमा म थिइनँ। पछिबाट मैले सेवकाईलाई पूर्ण रूपमा बिसाएर मेरो घरलाई त धान्नुपर्छ है। सेवकाई गर्नु भनेको फेरि घरलाई धान्ने कुरो पनि होइन, फेरि हो व्यापार पनि होइन। अनि मेरो घरलाई धान्नको निम्ति म चाहिँ गुजरातमा एयरटेल कम्पनीमा सेक्युरिटी गार्ड गर्नु गएको मान्छे हो। छुट्टीमा 9 महिना पछाडि घरमा आउँदा चाहिँ म पार्ट टाइम रूपमा यो 1 महिनाको छुट्टी अवधिमा नेपालको एउटा ठाउँमा मैले मेरो एउटा चिनेको पास्टरको मण्डलीमा सेवकाई सघाउनु जान्थेँ त्यहाँनिर। अनि उहाँले मलाई एक दिन के भन्नु भन्दाखेरि, भाइ हप्तामा एक दिन आएर तपाईँले यहाँ सेवा नगर्नुहोस्, तपाईँ चाहिँ अब पूर्णकालीन रूपमा सेवामा आउनुपर्छ। फेरि सेवकामा आउने मान्छेलाई सेवकामा आउनुहोस् चाहिँ भन्छ है, तपाईँ आउनु भने तपाईँलाई चाहिने खाँचो चाहिँ म पुरा गरिदिन्छु भने चाहिँ फेरि कसैले पनि भन्दैन, फेरि कसैले भन्दैन। मैले हुन्छ भनेर म आउने जाने क्रम गरेँ, मेरो उता फर्किने समयहरू पनि पार भएर गयो। एक दिन म शनिबारको दिन मेरो आफ्नै गाउँदेखि हिँडेर जाँदै गर्दा एउटा बाटोमा पवित्र आत्मा परमेश्वर मसँग बोल्नुभयो। अनि पवित्र आत्मा परमेश्वरले एउटा चौतारामा म बसेको थिएँ। अनि सधैँ मैले पढिराखेको खण्ड मत्ती 6 अध्यायको 25 देखि लिएर 33 पढ भन्नुभयो। अनि मैले थाहा त थियो त्यहाँ के लेखेको छ, तर पनि मैले पवित्र आत्माले मलाई भन्नुभएको कारणले मैले खोलेर पढेँ। खोलेर पढिसकेको बादमा तपाईँलाई थाहा छ मैले यसको के छ भन्ने कुरा तपाईँलाई थाहा छ। अनि मैले प्रभुलाई मेरो आत्माबाट भने, प्रभु यो वचन चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँले फेरि मलाई आत्मैमा बातचित गर्नुभयो, यो वचनको खण्ड चाहिँ तेरो निम्ति मासिक तलब हो, तनखा हो भन्नुभयो। अचम्म लाग्दैछ है मलाई। त्यहाँ चौतारीमा म गफ गर्दैछु, म त्यहाँ कोही छैन, तर मेरो आत्माले मेरो आवाज म सुन्दैछु, प्रष्ट सुन्दैछु। अनि मैले प्रभुलाई भने, प्रभु यो त वचनको खण्ड हो, प्रतिज्ञा हो, यो चाहिँ कसरी तलब हुनसक्छ? तलब त महिना मर्ने बित्तिकै 1 तारिक त आइहाल्नुपर्छ है, तर वचनमा प्रभुले त महिनामा यति तारिक दिन्छु भनेको छैन। तर मैले प्रभुलाई भने, यदि यो तपाईँले मलाई दिनुभएको प्रतिज्ञा हो भने मेरो घरको समस्या तपाईँको, अनि तपाईँले मलाई दिनुभएको सेवकाई चाहिँ म गर्छु। मैले कन्डिसन राखेँ, अलिक म स्वार्थी स्वार्थी प्रार्थना गरेँ त्यति बेला। अनि प्रभुले मलाई भन्नुभयो, ठिक छ, यदि तैँले मेरो प्रतिज्ञामाथि भरोसा गरिस् भने तेरो घरको समस्या चाहिँ म पुरा गरिदिनेछु भनेर उहाँले मलाई त्यो दिन भन्नुभयो। हेर्नु, शनिबारको दिन। अनि मैले त्यो दिनदेखि प्रभुलाई भने, त्यसो भए आजदेखि उपरान्त तपाईँको सेवकाई चाहिँ म पूर्ण रूपमा नेपालमा गर्नेछु। त्यस पछाडि मेरो जीवनमा नेपालको पास्टरीय सेवकाई, नेपालमा मण्डली स्थापनाको सेवकाई सुरु भयो। जुन दिन मैले प्रभुलाई हुन्छ प्रभु तपाईँले भन्नुभएको प्रतिज्ञालाई मैले पक्रेँ, मेरो समस्यालाई तपाईँले लिनुभयो, आज तपाईँले मेरो बिचमा एउटा आत्मिक सम्झौता भएको छ, यो चाहिँ मृत्युको दिनसम्म म सम्झना गर्नेछु। अनि त्यो कुरालाई सम्झना गरेर म नेपाल भित्रिएँ। नेपाल भित्रिँदा म आज जस्तो थिइनँ स्थितिमा, शरीरमा पनि दुब्लै थिएँ है, तर आत्मामा पनि केही गर्छु भन्ने जोस चाहिँ थियो, तर सबै कुराको अभाव, घटी, कमी, खाँचोहरू भित्रबाट। यसले गर्दा त्यो दिनदेखि यता मैले 14-15 वर्ष नेपालबाट घर फर्किन्छु भन्ने सोच बनाउनु परेको छैन, किनभने मेरो परमप्रभु परमेश्वरलाई थाहा छ। शनिबारको दिन, अस्ति गएको शनिबारको दिन म विराटनगरमा दुईवटा ठाउँमा मुसर जातिहरूको बिचमा सेवाको निम्ति म जाँदै थिएँ। अनि म बिर्तामोडदेखि जब मैले बुट्टाबारीबाट बाइक चढेँ, बाइक चढे पछाडि चाहिँ म प्रभुसँग बातचित गर्नु सुरु गरेँ। हेर्नुहोस्, दमकसम्म आइपुग्दा करिब 31 किलोमिटर पर्छ मेरो ठाउँदेखि। 31 किलोमिटर चाहिँ म रुँदै आएँ। मलाई थाहा भएन मलाई कहाँबाट रुन आयो, मेरो हृदयभित्र भित्र म रुँदैछु अनि मेरो आवाज पनि निस्किँदैछ। बेला बखत मेरो आँसुहरूले मेरो आँखा धमिलो भएर एकदमै बाटोमा धमिलो देख्दछु अनि हेलमेटको त्यो उयो खोलेर म पुस्दै आउँदैछु, मेरो प्रभुसँग म बातचित गर्दैछु।
आज पनि करिब म मेरो पथरी, सरी, बुट्टाबारीदेखि लिएर पथरी, एकछिन पथरीमा 10-15 मिनट बिसाएँ, पथरीदेखि लिएर इटरी यहाँसम्म आइपुगेसम्म म प्रभुसँग बातचित मार्दै थिएँ। त्यो चाहिँ केद्वारा भन्दाखेरि मेरो MP3मा प्रशस्त भोइस मेसेजहरू छ अनि इयरफोन लाएर म भोइस मेसेज सुन्दै आशिषित बन्दै आइराखेको थिएँ। प्रार्थना भनेको चाहिँ निरन्तर प्रार्थना भनेको चाहिँ तपाईँले कोठा बन्द गरेर गाई भैँसी सुँगुर सब छोडेर प्रार्थना गर्नु भन्ने कुरो पनि हुँदैन, तर तपाईँको हरेक जीवनको यात्रा अवस्थाहरूमा प्रार्थना चाहिँ हाम्रो हृदयबाट निस्किराख्नुपर्छ। हालेलुया। एउटा वेस्टमिनिस्टर को एउटा सन्डे स्कुलको नानीले प्रार्थना सम्बन्ध चाहिँ के भन्छ भन्दाखेरि चाहिँ परमेश्वर प्रभु यीशुसँगको हाम्रो यो बातचित हो भनेर बालकले पनि भन्न जानेको छ। त्यति बेला हामी जब प्रार्थना गर्छौँ नि, सिधै हाम्रो कनेक्सन चाहिँ हाम्रो पवित्र आत्मा परमेश्वरसँग हुन्छ भनिकन त्यो नानीले विश्वास गरेको छ र हामी प्रत्येकले पनि विश्वास गर्नुपर्छ। मुक्तिदाता यीशु ख्रीष्टको आराधना गरे बापत हामीले उत्तर पाउँछौँ। मेरो शब्द विचार गर्नुहोस् ल। मुक्तिदाता यीशु ख्रीष्टको आराधना गरे बापत हामीले उत्तर पाउँछौँ भन्ने नम्रतामा भरोसा गरेर हाम्रो इच्छा जाहेर गर्नुलाई चाहिँ बातचित अर्थात् प्रार्थना भनिन्छ। जब तपाईँ र म आराधना गर्छौँ नि, किन गर्छौँ? यो क्रिस्चियनहरूको चलन हो होइन नि त। हामीले आराधना गर्दै गर्दाखेरि चाहिँ मैले आराधना गरेको परमेश्वरले मेरो प्रार्थना ग्रहण गर्नुहुन्छ र उहाँले आफ्नो समयमा उत्तर पठाउनुहुन्छ भनेर कन्फर्म निश्चयता हुनु चाहिँ प्रार्थना हो। हालेलुया। निश्चयता हुनु चाहिँ प्रार्थना हो। अब डाक्टर SW fresh भन्ने एकजना व्यक्तिले के भन्नुहुँदो रहेछ भन्दाखेरि प्रार्थना चाहिँ ख्रिस्टको नाउँमा, अब प्रार्थना कसरी गर्ने भन्ने विषयमा यो डाक्टर SWले एकदम राम्रो भन्नुभएको छ अनि यो चाहिँ पक्का बाइबलीय सही पनि हो। प्रार्थना चाहिँ ख्रिस्टको नाउँमा अनि पवित्र आत्माको शक्तिमा पितालाई सम्बोधन गरेर गरिने आराधना हो भनेर भन्दैछ। प्रार्थना धेरैचोटि गर्दाखेरि हामीले चाहिँ कोद्वारा, कसद्वारा, कसलाई गर्नुपर्छ भन्ने कुरो जान्यौँ भने हाम्रो प्रार्थना चाहिँ एकदम शक्तिशाली हुन्छ। तपाईँ र म अब यो ग्रामीण भेगमा बसेको मान्छे डाइरेक्ट प्रधानमन्त्रीसँग म बात मार्छु भनेर प्रधानमन्त्रीको फोन नम्बर तपाईँले पाउनुभयो, तर तपाईँले डाइरेक्ट प्रधानमन्त्रीसँग बात मार्न पाउनुहुन्न। त्यसको पनि एउटा च्यानलहरू हुँदो रहेछ, सिस्टमहरू हुँदो रहेछ। प्रार्थनालाई पनि त्यसरी नै परमेश्वरले बाइबलमा कायम राखिदिनु भएको छ। यो च्यानल चाहिँ हामीले पक्र्यौँ भने नि हामी डाइरेक्ट प्रधानमन्त्री त के राजाहरूसँग पनि हामी बात मार्न सक्दछौँ। हाम्रो प्रार्थना त धेरैचोटि मिसकल भएर, डाइभर्ट भएर ठिक ठाउँमा नपुग्दाखेरि चाहिँ अलिक ढिलो अबेर पनि भएको। त्यसले गर्दाखेरि यीशु ख्रिस्टको नाउँद्वारा पवित्र आत्माको शक्तिमा भएर पितालाई सम्बोधन गरिएको प्रार्थना चाहिँ डाइरेक्ट स्वर्गमा सुनाइ हुन्छ भन्ने कुरा चाहिँ बिब्लिकल हो, बाइबलले पनि यो भन्दछ है। अनि यहाँनिर प्रार्थना चाहिँ मानिसको आत्मा परमेश्वरसँग बातचित गर्नु। प्रार्थना भनेको त तपाईँ र मेरो जिब्रोबाट गर्नु होइन, तर आत्माको त आवाज हुँदैन, हुन्छ? आत्माको आवाज हुँदैन। आत्माको आवाजलाई चाहिँ जिब्रोले फड्कालेर बाहिर निकाल्ने शब्द चाहिँ प्रार्थना हो। किनभने आत्माको कुरो चाहिँ परमेश्वरले जान्नुहुन्छ नि त, होइन? तर जिब्रोले बाहिर जब आत्माको कुराहरू आत्माले महसुस गरेका, आत्माले भित्र महसुस गर्दै गरेको कुराहरू परमेश्वरले आत्माले त बुझिहाल्नुहुन्छ, तर कतिचोटि हाम्रो जिब्रोले उच्चारण गर्नु पनि आवश्यक पर्छ। प्रार्थना भनेको चाहिँ त्यही हो। त्यसै कारणले गर्दाखेरि तिमीहरू परमेश्वरको भवनमा जाँदा होसियारी साथ जाऊ र तिमीहरूको मुखबाट सोच विचार नगरेको बोली ननिस्कोस् भनेर उपदेशकले पनि भन्छ। प्रार्थना एकदमै महत्त्वपूर्ण कुराहरू हुन्। प्रार्थनामा विशेष गरेर अब चार प्रकारको कुरा हुन्छ। कति प्रकारको कुरा हुन्छ भनिदिनुहोस् है। तपाईँले मलाई सहमति दिनुभयो भने मात्रै अलिकति बोल्नमा पनि सजिलो हुन्छ, तपाईँलाई बुझ्नु पनि सजिलो हुन्छ। विशेष प्रार्थनामा चार प्रकारको कुरो हुन्छ। कति प्रकारको कुरो हुन्छ? चार प्रकारको कुरोमा के के हुन् भन्ने कुरा चाहिँ तपाईँ र मैले चाल पायौँ भने तपाईँ र मेरो प्रार्थना चाहिँ 5 मिनटमा टुङ्गिँदैन। आज धेरैजना व्यक्तिहरूले लामो लामो प्रार्थना गर्नु नसक्नुको कारण चाहिँ प्रार्थना गर्ने तरिका पनि थाहा नपाएर। अब फेरि तपाईँले फेरि मनमा प्रश्न गर्नुहुन्छ होला, होइन लामो प्रार्थना गर्नै पर्छ र भन्नु पनि होला। जोयस मेयरले चाहिँ भन्छ लामो प्रार्थना गर्दा मात्रै परमेश्वरमा सुनाइ हुन्छ भन्ने त छैन, तर विश्वासको साथमा प्रभुमा पुरा भरोसा गरेर 5 मिनट प्रार्थना गर्दाखेरि पनि अचम्मको काम चाहिँ हुन्छ। तर धेरैजनाको प्रार्थना चाहिँ फेरि आजभोलि मिसकल जस्तो मात्रै भएको छ है। परमेश्वरमा प्रार्थना गर्ने, परमेश्वरमा भरोसा गर्ने मान्छेले चाहिँ उहाँसँग लामो लामो समय नबसिकन चाहिँ चित्त बुझ्दैन। तपाईँलाई मन परेको व्यक्ति तपाईँलाई भेट्यो भनेदेखि नि 5 मिनट मात्रै गफ गरेर फर्कुनु त लाग्दैन तपाईँलाई। त्यो मान्छेसँग दिनभरि बसिरहँ, बरु यतै भात पकाइदिए पनि हुन्थ्यो जस्तो लाग्छ होइन। त्यो चाहिँ मन परेको व्यक्ति हो नि त। हाम्रो परमेश्वर चाहिँ हामीले मन परेको व्यक्ति हो र हुनुपर्छ। जब हामीले मन परेको व्यक्तिसँग हामीले बात मार्दाखेरि चाहिँ 5 मिनटमा सिध्याउनु हुँदैन।
बडो गजबको कुरा पास्टर ध्रुव शिष्यले एक दिन गवाई भन्नुहुँदै थियो, मजा लाग्यो मलाई। एउटा घरमा जानुभएको थियो अरे, भित्ताभरि सानो सानो के अरे कागजको टुक्रामा कोटेसनहरू जस्तो लेखेर टालेको रहेछ अरे क्या, टक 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 टालेको रहेछ अरे। यसो हेर्छ सबै के के लेखेको जस्तो छ। अनि पास्टर बाबुले सोध्नु भयो, हाम्रो पास्टर बाबु फेरि कति मजाको हुनुहुन्छ है, मजाको हुनुहुन्छ। उहाँले होइन यो भित्तामा टाँसेको चाहिँ के हो यो भनेर उहाँले सोध्नु भयो अरे। घरको आमाले भन्नुभयो, पास्टर बाबु त्यो सब प्रार्थनाको विषय भन्नु अरे। अब त्यो भित्तामा चाहिँ कसले पढ्छ होला प्रार्थनाको विषय? अनि सोधे, हामी यो भित्तामा चाहिँ कसलाई सुनाउनुको लागि प्रार्थना विषय टालेको? होइन प्रभु अन्तर्यामी हुनुहुन्छ कि, अनि मेरो विषय टालिदिएको नि भित्तामा। अब प्रभु आएर पढ्छ त्यो भित्तामा? होइन नि, प्रार्थना त आफैले गर्ने कुराहरू हो नि त। तर म तपाईँलाई बताउन चाहन्छु, प्रार्थनामा विशेष चार प्रकारको कुरो समावेश गरियो भने हाम्रो प्रार्थना चाहिँ शक्तिशाली पनि बन्छ र धेरै लामो समयसम्म हामी प्रार्थना गर्न पनि सक्छौँ। आज धेरैजना इसाईहरूले प्रार्थना म वर्सिपमा विशेष मण्डलीमा विचार गर्छु, ल हामी आराधना गरौँ है भनेर सुरुको एउटा गीत चाहिँ बडो जोसिलो गाउँछ, लिड गर्नेले जसरी गाउँछ त्यसरी नाच्छ। त्यहाँदेखि जब लिड गर्ने आराधनामा डुब्न थाल्छ, तलको मान्छे चाहिँ हाई काट्नु सुरु गर्छ, लामो लामो हाई काट्छ, कम्मर तन्काउँछ, के के तन्काउँछ। अनि कतिजना त भित्तामा पल्टेर सुत्छ पनि, मजाले आराधनामा त उसले त रेस्ट पो गरिराखेको हुन्छ। यो सबै के भएको भन्दाखेरि चाहिँ प्रार्थना गर्ने तरिका पनि थाहा नपाएको कारणले हो। अघि जब हाम्रो गजेन सर यहाँ हुनुहुन्छ, उहाँलाई गाउनु मात्रै दिने, सायद दिनभरि गाउँदाखेरि पनि उहाँलाई वाक्कै चाहिँ हुँदैन, सुन्ने भएर तल सुत्छ। किनभने गाउने विषयमा उहाँलाई कला थाहा छ नि त है, जति गायो झन् स्वर खोलिँदै जान्छ होइन सर, झन् स्वर खोलिँदै जान्छ, झन् झन् गाइदिउँ जस्तो लाग्छ, भित्तालाई पनि बोलाएर गाइदिउँ कि जस्तो लाग्छ होइन, त्यस्तो मजा आउँछ। प्रार्थना भन्ने कुरो यही हो। जब प्रार्थनाको रस हामीले थाहा पाउँछौँ नि, हामीले घन्टौँ घन्टौँ प्रार्थना गर्दा पनि हामीलाई समय बितेको थाहा हुँदैन प्रियहरू। यसैले गर्दाखेरि तपाईँलाई थाहा होस्, स्मिथ विगल्सवर्थले जब मुर्दाहरू बिउताउनुहुन्थ्यो, उहाँ चाहिँ एउटा प्रार्थनाको योद्धा हुनुहुन्थ्यो। जन अस्टिनहरू है, तपाईँले विचार गर्नु, प्रार्थनाको योद्धाहरू हुनुहुन्थ्यो। डेभिड हगेन भन्ने नाम सुन्नु भएको छ कि छैन? उहाँ चाहिँ यति डरलाग्दो प्रार्थना, 500 भन्दा बेसी मुर्दाहरू बिउतेको छन् अरे उहाँको जीवनबाट। अनि उहाँले चाहिँ आफ्नो घरमा यसो भन्नुहुन्छ अरे उहाँको श्रीमतीलाई, माथि टेरेस छप्परमा है, स्ल्याबको माथि टेरेस भन्छ, त्यो टेरेसमा ढोका लाउने हुन्छ। अनि श्रीमतीलाई भन्छ अरे, म माथि टेरेसमा जाँदैछु, तिमीहरूले मलाई कहिले पनि डिस्टर्ब नगर्नु, कोही मान्छे आएर मलाई बोलाउँदाखेरि पनि तिमीहरूले मेरो श्रीमान माथि छ भनेर मलाई ढोका नढकढकाउनु। बाई the way, माथि मैले 2 दिन 3 दिन 4 दिन 5 दिन ढोका खोलिनँ भने पनि नआत्तिनु, भात खाने सब्जी खाने, नसुत्ने नसोध्नु, तर एउटा कुरा चाहिँ याद गर्नु, अलिअलि के के कुहिएकोहरू गनायो भन्ने देख्दा सम्झिनु बुढाभित्रै सुल्केछ। अनि तर अब उपरान्त चाहिँ मलाई नबोलाउनु है, जहिले म निस्किन्छु त्यति बेला मात्रै निस्किन्छु। कति खतरा प्रार्थना हेर्नुहोस् त। उनी प्रार्थना गर्दा गर्दै मऱ्यो भने पनि घरकोले चिन्ता नगर्नु अरे। अचम्मको कुरा, मेरो मण्डलीमा हिजो अस्ति एउटा अगमबानी आएको छ, त्यसको लागि म प्रिपेयर बन्दैछु। प्रभुले भन्नुभएको छ, एउटा जवान छोरी 8 घन्टासम्म पूर्ण रूपमा मर्नेछ। 8 घन्टा मर्दा नआत्तिनु, अत्तिएर हस्पिटल पनि नलानु। त्यो 8 घन्टा मर्दाखेरि चाहिँ उनी स्वर्ग र नरक भिजिट गरेर आउँदै गरेको हुन्छ, तिमीहरू प्रार्थना गर्नु। म चाहिँ एकदम मेन्टली आत्मिक हिसाबले प्रिपेयर बन्दैछु, को हो प्रभु त्यो व्यक्ति? अनि त्यति बेला चाहिँ परीक्षा पनि हुनेछ सायद, किन भन्दाखेरि मरिसकेको मान्छेलाई हस्पिटल नपुर्याउँदा घुँडा टेकेर प्रार्थना त गाउँको मान्छेले चाहिँ स्याबास राम्रै गर्दैछस् त भन्दैन, सायद आएर चिरकोटोले दिन्छ पनि होला, चिरौटा होइन, त्यति बेला मैले सहनुपर्छ भनेर भन्दैछ। म यसको निम्ति तयारी छु, किनभने प्रभुले जुन कुरा भन्नुहुन्छ उहाँले गर्नुहुन्छ। अब मैले तपाईँलाई प्रार्थनामा 4 प्रकारको विशेष गोरेटोहरू, 4 प्रकारको विशेष स्टेपहरू तपाईँले थाहा पाउनुभयो भने प्रार्थना तपाईँ घन्टौँ घन्टौँसम्म गर्न सक्नुहुन्छ। प्रार्थनामा नम्बर 1 आराधना हुनुपर्छ। हालेलुया। एकैचोटि घुँडा टेक्ने बित्तिकै प्रभु मेरो गाई भनेर भनिहाल्नु हुँदैन, प्रभु मेरो सुँगुर भनिहाल्नु हुँदैन। तर प्रार्थनामा जब घुँडा टेकेर सुरु भएपछि चाहिँ एकैचोटि हामीले पहिला परमेश्वरलाई आराधना दिनुपर्छ। भजन सङ्ग्रह 95:6 भन्छ, आओ दण्डवत गरौँ र निहुरौँ, हाम्रो सृष्टिकर्ता परमप्रभु सामु घुँडा टेकौँ। आमेन, आमेन। तपाईँ घुँडा टेक्ने बित्तिकै पहिला चाहिँ प्रभुलाई धन्यवाद, आराधनाको भेटीहरू चढाउनु पर्छ। अनि परमप्रभु परमेश्वरलाई भन्नुहोस्, प्रभु म तपाईँको चरणमा आउँदछु भनिकन दाउदले यो कुरा आफ्नो भजनहरूमा स्पष्ट तरिकाले लेख्दछ। दोस्रोमा चाहिँ पाप मानिलिनुपर्छ। हालेलुया। तपाईँहरूलाई सायद हालेलुया भन्ने त्यति अभ्यास छैन रहेछ है। म चाहिँ मण्डलीमा हालेलुया भन्दा भन्दा नि कोही बेला मैले नभन्दा त्यत्तिकै तल हालेलुया भनिदिन्छ हो, मिस कल जस्तो भनिदिन्छ। हालेलुया। दोस्रोमा चाहिँ पाप मानिलिनुपर्छ। प्रार्थना गर्ने मानिस एकदमै अनिवार्य रूपमा बाइबलको वचनको आधारले हाम्रो पापहरू क्षमा भएको हुनुपर्छ। हेर्नुहोस् प्रियहरू, कुनै पनि व्यक्तिमा पाप छँदै नै छ। पापको तीनवटा क्षेत्रहरू छ, पापको संसार, पापको स्वभाव र पापको प्रभाव। तीन प्रकारको क्षेत्रहरू छ, पापको संसार, पापको स्वभाव र पापको प्रभाव। पापको प्रभावबाट चाहिँ तपाईँ र मैले अब छुटकारा पाउने अभ्यास गर्दैछौँ। पापको संसारमा नै हामी बाँचेका छौँ अनि पापको प्रभाव चाहिँ हाम्रो जीवनमा छँदै नै छ। यदि तपाईँ र मैले मौका दियो भने त्यो स्वभाव हामीमा आइहाल्छ, पापको चरित्र हाम्रोबाट बाहिर निस्किन्छ। यसले गर्दा हामीले पाप मानिलिनु आवश्यकता छ। जब हामी घुँडा टेकेर प्रार्थना सुरु गर्छौँ, यशैया 1:18 भन्छ, आओ हामी बसौँ र दुईजना छलफल गरौँ भनेर भन्दछ। के को विषयमा अरे भन्दा चाहिँ सिन्दुरे र गाँडा राता रङको विषयमा भनेको होइन, त्यो चाहिँ त्यति घिनलाग्दो भएको पापको विषयमा भनेर भन्दैछ क्या प्रभुले। हामीले स्वीकार गर्यो भनेदेखि हाम्रो पापहरू क्षमा गर्न परमप्रभु परमेश्वर विश्वास योग्य र धर्मी हुनुहुन्छ। आमेन भनिदिनुहोस् त। किनभने परमप्रभु परमेश्वरले हामीलाई हिजोको दिनको भन्दा पनि आजको दिनको विशेष आजको दिनको निर्णयलाई चाहिँ उहाँले पक्रिनुहुन्छ। हिजो सायद तपाईँ र म चाहिँ एकदमै चुकेको थियौँ, तर साँचो हृदयले पश्चाताप गरेर आज हामी प्रभुमा, प्रभु अब म त्यतातिर जाँदिनँ, म त्यो काम गर्दिनँ भनेर साँचो पश्चाताप गऱ्यो भने प्रभुले आजको दिन हाम्रो जीवनमा आशिष ल्याउनुहुन्छ। भजन सङ्ग्रह 32:5 भन्छ, तब मैले आफ्नो पाप तपाईँमा प्रकट गरेँ। दाउदले भन्छ है, मैले मेरो आफ्नो पाप तपाईँमा प्रकट गरेँ अनि मेरो अधर्म मैले लुकाइनँ, लुकाएको पनि छैन। मैले भने म आफ्नो अपराधहरू परमप्रभुको सामु स्वीकार गर्छु। हेर्नुहोस् त, म स्वीकार गर्छु, तर तपाईँले मेरो पापको अधर्मको क्षमा गर्नुभयो। मैले जब परमेश्वरलाई पाप र अधर्म स्वीकार गरेँ नि, तब चाहिँ मेरो जीवनमा चाहिँ परमप्रभु परमेश्वरले क्षमा गर्नुभयो। हालेलुया। मेरो मण्डलीको विषयमा म तपाईँलाई बताइदिन्छु, स्वीकार नगर्दा के हुन्छ, स्वीकार नगर्दा के हुन्छ। निकै लामो गवाई छ, तर एकदमै शक्तिशाली गवाई। जब त्यो बहिनीले भन्न सुरु गरे, सुरुमा चाहिँ त्यो बहिनीले, अब म तपाईँलाई मैले फेरि नबनाउनु, निकै लामो आधी घन्टा त्यही जान्छ होला। अन्त तेस्रो दिनमा छुटकारा हुनेको तेस्रो दिनमा त्यो बहिनी आएर रुनुभयो चर्चमा। तेस्रो दिन चाहिँ मैले चर्चमै राखेको थिएँ। अनि तेस्रो दिनमा उहाँ रुँदै रुँदै गएपछि उहाँले भन्नु, पास्टर बाबु, मलाई प्रभुले आज तपाईँलाई एउटा कुरा भन्नु लाउनु भएको छ। भन बहिनी, मजाले भन, केही छैन। अनि ऊ र म पलेटी मारेर बस्यौँ दिनमा चर्चमा है। अनि उसले भन्न सुरु गर्नु आँट्दा चाहिँ भन्नुभयो, मैले आजको दिनसम्म यो कसैलाई पनि भनेको छुइनँ, तपाईँलाई भन्दैछु, तपाईँले पास्टरनी आमालाई पनि नभनिदिनुहोस्। मलाई कतिचोटि यस्तो प्रकारको कुराहरू आउँदा मेरो श्रीमतीलाई म भन्दिनँ। कतिवटा हामी अगुवाहरूले सुनिदिएर भित्रै नै त्यसको कबरस्थान बनाइदिनुपर्छ। के बनाइदिनुपर्छ? कबरस्थान। कतिजनाको अगाडि फेरि यहाँबाट निस्किनु हुँदैन फेरि, औ यस्तो भनेर फल्ना भन्यो भने गयो फेरि त्यो विश्वासघात हुन्छ। मैले भने लु म कसैलाई भन्दिनँ। त्यहाँदेखि उसलाई भन्न सुरु गरेर, पास्टर बाबु म जवानीमा साह्रै राम्री थिएँ। हो, राम्री नै थियो, अहिले पनि ऊ राम्रै छ, किनभने मैले उसको जवानीको फोटो हेरेको साह्रै सुन्दरी। अनि मेरो श्रीमान चाहिँ विदेश जानुभयो। अनि मेरो श्रीमान विदेश गएको बेलामा चाहिँ मेरो घरमा केही मेरो परिचित पुरुषहरू आउने जाने गर्नुहुन्थ्यो। अनि आउने जाने क्रममा एकजना व्यक्तिले चाहिँ मलाई बेला बखत मेरो सुन्दरताको गुण गाउँदै मलाई यसरी छुको जस्तो गर्थ्यो। अनि मलाई बेला बेला रिस चाहिँ उठ्थ्यो, किन यसले मलाई छुँदैछ। तर बिस्तारै उसले त्यो गर्नु थालेपछि त अलिक दिनमा मलाई पनि बानी भएछ पास्टर बाबु। अनि अचानक एक दिन मैले चाहिँ त्यो केटोसँग मैले मेरो शरीर साथी पठाएँ पास्टर बाबु भनेर उहाँले मलाई भन्न थाल्नुभयो। त्यहाँदेखि म त सुन्दा सुन्दा मलाई कुतकुती लाग्न थाल्यो। हेत्तेरिका यति गम्भीर कुरा थियो भने त नभनेको भए पो हुन्थ्यो मलाई, होइन? मलाई लाज लाग्न थाल्यो। अब हेर्नुहोस्, उसले खुलेर कुरा गर्दैछ, तर उसलाई त्यो गर्नु लाउने चाहिँ फेरि उसको मन होइन, पवित्र आत्मा हो। पवित्र आत्माले चाहिँ किन गर्नु लाउनु हुँदैछ भन्दा ऊभित्र लुकेर रहेको शैतानको पूर्ण रूपको बन्धनहरू छुटकारा पाउनु छ नि त। त्यस पछाडि जब उसले भन्दै गएपछि मैले भित्रभित्र त्यो कुरालाई सुन्दै गएँ, उसलाई मैले हेर्दैछु। अनि त्यसपछि जब उसले कम्प्लिट भनिसक्यो, त्यस पछाडि चाहिँ उसले भन्यो, अब म चाहिँ मर्छु, म झुन्डेर मर्छु भनेर रुनु थाल्यो। गुवा छक्कै परेँ म त। अघिसम्म के भनेर मलाई सुनाएको मान्छे अब झुन्डेर मर्छु भने शैतानबाट चङ्खो छ फेरि। अनि मैले उसलाई भने किन झुन्डेर मर्छौ तिमी भन्दाखेरि उसले भन्यो, तपाईँले मलाई कस्तो सम्झिनु भएको थियो होला, अब त हेर्नु त तपाईँको अगाडि मेरो त इज्जत बिज्जत गयो, तपाईँले मलाई त झन् निच सम्झिनु भयो। अनि मैले उसलाई भने, तिमीले मलाई भनेको होइन, तिमीले चाहिँ मद्वारा परमेश्वरलाई भनेको, तिम्रो कुरा परमेश्वरले सुन्नु भएको छ। हेर, तिमीलाई म अझै महानता रूपले इज्जत गर्छु, किनभने तिमीले तिम्रो पाप लुकाएनौ। यही चाहिँ वचनले भन्छ, हामीले हाम्रो अधर्म लुकाउनु हुँदैन। त्यो दिन जब मैले उसलाई प्रार्थना गरेँ, त्यस पछाडि उसको जीवनबाट दुष्टको कामहरू पूर्ण रूपमा छुटकारा भयो। हालेलुया।
हालेलुया।
यसरी तपाईँ र मैले स्वीकार गर्दैनौँ प्रियहरू। बाबा अगमवक्ताहरूले भन्छ।
बार बार वचनले आएर हामीले त्यो गल्ती गरेकै कुरामा ठोक्छ, तर कहिले हामी स्वीकार गर्दैनौँ। घुँडा टेक्ने बित्तिकै म पापी प्रभु भनेर हामी भन्न सक्दैन फेरि, किनभने हामीलाई हाम्रो एउटा के छ, हाम्रो पर्सनालिटीको माया छ, हाम्रो इज्जतको माया छ, हाम्रो एउटा पद र ओहदाको हामीलाई माया छ। तर दाउदले भन्छ, मैले मेरो पाप तपाईँलाई लुकाएन प्रिय। परमेश्वरले यही भन्दछ। प्रार्थना गर्ने मानिसहरूले जब घुँडा टेकेर प्रार्थना गर्छौँ तब परमप्रभु परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। मेरो छोरी र म एक दिन घुँडा टेकेर प्रार्थना सुरु गऱ्यौँ, किनभने मेरो छोरा निकै साह्रो बिमारी थियो। अनि मेरो छोरा र मेरो श्रीमतीलाई चाहिँ हस्पिटल पठायौँ। मेरो छोरी भर्खर नर्सरी पढ्थ्यो। अनि मैले उसलाई भने, नानी भाइको लागि हामी दुईजना आमिन गरौँ ल भनेर बाउ छोरी हाम्रो बेडको यस्तो साइडमा घुँडा टेकेर चाहिँ यसो बेडमा हात यसो गरेर प्रार्थना सुरुवात गऱ्यौँ, मेरो छोरा निको होस् भनेर। तर पवित्र आत्माले मलाई त्यो दिन भन्नुभयो, 40 रुपियाँ भन्नुभयो। अचम्म लाग्छ, प्रार्थना म चङ्गाइको प्रार्थना गर्छु भन्छु, मेरो दिमागमा 40 रुपियाँ मात्रै आउँछ, 40 रुपियाँ मात्रै आउँछ। अनि मैले कुरा बुझेँ, यो 40 भनेको चाहिँ के हो भन्दा नि, त्यो चाहिँ सोमबारको दिन थियो। हेर्नुहोस्, मेरो छोरा बिमारी भएको थियो। आइतबारको दिन चाहिँ म चर्चमा गइनँ, म त्यति बेला पास्टर सेवामा आएको थिइनँ। मेरो श्रीमतीलाई चाहिँ मैले दशांश पठाउनु पर्ने थियो 190 रुपियाँ भारो, तर मसँग चाहिँ 100को नोट र 50-50को भारूको दुईटा नोट थियो। नाथे 10 रुपियाँको खुद्रा नभएको कारणले 40 रुपियाँ चाहिँ अर्को हप्ता दिन्छु ल प्रभु भनेर 150 रुपियाँ मात्रै लिफामा हालेर पठाएको थिएँ। 150 रुपियाँ 40 रुपियाँ मैले ड्यु राख्दाखेरि मेरो छोरा झन्डै मरे, 800-900 रुपियाँ पैसा खर्च भयो। अनि मैले जब घुँडा टेकेर प्रार्थना गर्दा प्रभुले भन्नुभयो 40 रुपियाँ। मैले प्रभुको कुरा स्पष्ट बुझेँ, मैले 40 रुपियाँ प्रभुमा बाँकी राखेको कारणले मेरो छोरालाई आज यो स्थिति पुग्दैछ। प्रभु मलाई क्षमा गर्नुहोस्, अब म कहिले पनि तपाईँको दशांश म बाँकी राख्दिनँ। धेरैजना मण्डलीको दशांशहरू त ऋणमा आफै पनि बाँकी चलाउने सिस्टम पनि रहेछ, मैले थाहा पाएको छु है। अब योपालि साह्रो पऱ्यो, किस्ता तिरिहाल्नु छ, आज किस्ता तिरेन भने बर्बाद छ। प्रभुलाई दिनुपर्ने पैसा चाहिँ किस्तामा चट्ट लगाएर प्रभुलाई भन्छ अर्को हप्ता दिन्छु ल भन्छ। कुरा यता पनि मिल्यो उता पनि मिलायो। तर प्रियहरू, जुन दिन तपाईँको गोजीमा परमेश्वरको भाग रहन्छ नि, त्यो तपाईँले विश्वासयोग्यतासँग प्रभुको घरमा दिनु भएन भने शैतानले तपाईँको जीवनमा मौका लिन्छ। यो तपाईँले याद पाउनुहोस्, बिल्कुल याद पाउनुहोस्। यसले गर्दा मैले पश्चाताप गरेर प्रभुलाई भने, प्रभु म बाँकी कहिले पनि राख्दिनँ, ऋण पनि म कहिले पनि दशांशबाट चलाउँदिनँ। त्यो दिनदेखि यसो 15-16 वर्ष भइसक्यो, जब मेरो हातमा कुनै धन्यवाद भेटी चर्चले दिएको तनखा केही पनि आउँछ, पहिलोचोटि म चाहिँ दशांश चढाउँछु मेरो प्रभुलाई, किनभने मैले मेरो पापलाई स्वीकार गर्न सकेँ। हामीले स्वीकार गर्यो भने मेरो प्रभु चाहिँ खुसी हुनुहुन्छ। हालेलुया। किनभने स्वीकार गर्ने हृदय चाहिँ परमेश्वरको हो, इन्कार गर्ने हृदय चाहिँ दुष्टको हो। यसले गर्दा प्रार्थना गर्नुभन्दा अगाडि तपाईँले मैले स्वीकार गर्नुपर्छ। स्वीकार गर्ने कुरो के के हो तपाईँलाई मैले खोल्दै गएँ भने अब यो स्वीकारकै विषयमा फेरि एक सेसन जान्छ, तर म त्यतातिर लाँदिनँ। तपाईँलाई पद दिन चाहन्छु, भजन सङ्ग्रह 51 अध्याय जम्मै पढ्नुहोस्। त्यहाँनिर दाउदले आफ्नो पापहरू स्वीकार गरेको छ, भन्छ मेरो मुखको सम्मुखमा मेरो पाप तपाईँदेखि म लुकाउँदिनँ, प्रभु म सबै कुरा स्वीकार गर्छु भनेर दाउदले भनेको छ। दाउदले पनि त एकचोटि पाप गरेकै हो नि त। राजा जस्तो मान्छेले किन यसरी गिडगिडाएर आफ्नो इज्जत बिज्जत खोल्नु पर्थ्यो त बाइबलमा? किन खोल्नु पर्थ्यो? होइन, मनमा खुसखुसाएको भए भइहाल्ने थियो त। तर उसले त मुख खोलेर आफ्नो हृदयभित्र भएको कुरो सबै खोल्दछ, किनभने उसले पनि एक समय पाप गरेको थियो, बेर्सेबासँग व्यभिचार गरेको थियो, जसको नतिजा उसले छोरा त गुमायो गुमायो, तर उसले राजपदबाट त्यागिनुपर्ने स्थिति, आफ्नै छोराहरू लखेटिनु जङ्गलमा जानवर जस्तो बस्नुपर्ने स्थिति। त्यति बेला भयो याद भयो, म राजा त गोठालाबाट भएको थिएँ, आज गोठालाबाट त म त झन् जङ्गलको जानवर जस्तो पुग्नुमा चाहिँ मेरो पाप रहेछ। प्रभु मेरो पाप स्वीकार गर्छु। जब दाउदले पाप स्वीकार गरे त्यस पछाडि दाउदको जीवन हेर्नुहोस्, अचम्मको कुराहरू भएको छ प्रियहरू। यसैले गर्दाखेरि चुनेको सावल राजा हो, तर परमेश्वरको नियुक्तमा भएको दाउद चुनेको भन्दा नियुक्त भएको मान्छे राम्रो हो, किनभने प्रभुले भन्छ दाउद चाहिँ मेरो हृदयको मान्छे हो। जो व्यक्तिले स्वीकार गर्छ उनी चाहिँ परमेश्वरको हृदयको मान्छे भन्छ। म पनि धेरैचोटि स्वीकार गर्छु। एउटा ठाउँमा परमेश्वरको दास पास्टर सिल्वानस र हाम्रो पास्टर सन्तोष देवपाते वचन बोल्नु हुँदै थियो। अनि पास्टर सन्तोष देवपातेले चाहिँ अन्तमा छुटकाराको प्रार्थना गर्नको निम्ति मलाई चाहिँ उहाँले सहयोग माग्नु भएको थियो। पास्टर साहब तपाईँले अहिले भरे मलाई प्रार्थना सहयोग गर्नुपर्छ है भनेर। म स्टेजमै थिएँ अनि स्टेजमा म मेरै गाउँको कुरा गर्दैछु। जब उहाँले प्रार्थना सुरु गर्नुभयो मेरो हृदयभित्र यति साह्रो भुटभुटी भयो, किनभने त्यो बिहान चाहिँ मैले मेरो छोरालाई साफी पिटेर स्कुल पठाएको थिएँ।
कोही केही कुरामा रिस उठायो, यति साह्रो सफी पिटे, अनि यसो भरे मेरो रिस मरिसकेर हेरेको छोरालाई माया लाग्यो, रोएर आँखाहरू पनि रातै भइसकेको थियो, गालाहरू सुनिसकेको थियो। अनि मैले भनेको थिएँ स्कुल नजा भनेर भने, उसको आमाले मेरो साथ तोड्ने हिसाबले करायो, पिट्ने बेलामा पिट्छ पिट्छ, अहिले नगरे हुन्छ, जा स्कुल। खासमा चाहिँ त्यो छोरालाई भनेको होइन, मलाई भनेको, त्यो मैले कुरा बुझेँ। अनि गयो छोरा स्कुल, तर त्यो कुरोले चाहिँ त्यो प्रार्थनाको हलभित्र मलाई पिरायो। तैँले छोरालाई चित्त दुखाइस्, यहाँनिर चित्त दुखेको मान्छेलाई प्रार्थना गर्दा निको हुँदैन, छोरालाई गएर तैँले क्षमा माग्नुपर्छ। मलाई त्यो कुराले एकदम अशान्ति भयो, अशान्ति भयो। अनि मैले सन्तोष देउपाते सरको वचनभन्दा मेरो प्रभुको वचन पहिला राख्नुपर्छ। एउटा इज्जतदार पास्टरले मलाई भनेको हो, उहाँको भन्दा पनि बढी कुरा चाहिँ मैले उहाँको सुन्नुपर्ने रहेछ। मैले उहाँलाई जब आमिन प्रार्थना हुने बित्तिकै स्टेजबाट निस्केर म टाप लागेर मेरो घरमा गएँ। 3 बजीको साँझ, मेरो छोरा 3:30 आउने, मेरो कोठामा बसेर मैले रोइरहेँ मेरो छोरालाई। अनि भरे छोरा आयो 3:30मा, अनि मैले त्यसलाई बोलाएँ, प्रभात छोराको नाम, प्रभात यहाँ आऊ त। ब्यागै बोकेर आयो, मलाई ठाडो हेरेन, यसो गरेर बस्यो। अनि मैले उसलाई भने, पापासँग तिमीलाई रिस उठेको छ है? अनि उसले मलाई यसो पिलिक्क हेऱ्यो। अनि मैले उसलाई भने, सरी छोरा, नरिसाउनु ल, तिमीलाई पापाले कुट्यो, तर तिमीलाई थाहा छ पापाले तिमीलाई किन कुटेको? अनि उसले मलाई ठाडो हेरेर आँखा पनि आँसु बनाएर भने, हजुर पापा मलाई थाहा छ। अनि मैले छोरालाई सरी भन्दाखेरि मेरो हृदयभित्रबाट एउटा गाँठो फुस्केको मैले महसुस गरेँ। यस प्रभु, स्वीकार भनेको चाहिँ यो रहेछ। धेरैचोटि हामी चाहिँ नि स्वीकार भन्ने कुरामा नि हाम्रो व्यवहारको कुरालाई कहिले पनि जोड्दैन प्रिय। हाम्रो व्यवहारले पनि धेरैचोटि हामी बाधाको कारणहरू भइराखेको हुन्छौँ, बोलीको कतिवटा कुराले बाधाको कुराहरू भइराखेको हुन्छौँ। तपाईँलाई मैले स्वीकार गर्नु जरुरत छ, किनभने प्रार्थना गर्ने व्यक्तिहरूमा चाहिँ स्वीकार हुनु जरुरत छ। हालेलुया, स्वीकार हुनु जरुरत छ। अब यो स्वीकारको विषयमा तपाईँलाई मैले गवाही भने यति डरलाग्दो मृत्युसम्मको कुराहरूबाट निस्केर आएको मान्छेहरू मैले भेटाएको छु स्वीकारको विषयमा। पत्रीमा एउटा ठाउँमा म प्रचार, हामीले वचन प्रचार गरेर प्रार्थना गर्दै थियौँ। प्रार्थना गर्दा गर्दै मेरो टिमको एकजना भाइले अगमबानी बोल्न सुरु गर्नुभयो। अगमबानी बोल्दा त के सुरु गर्नुभयो थाहा छ? यो घरको सिकुवामा चाहिँ मृत्युको दूतले चाहिँ मूल गेटबाट भित्र छिर्नुको लागि ठुलो ठुलो आँखाले भित्र हेर्दैछ भन्छ। म त छक्कै परेँ, क्रिस्चियनको घरमा त हेर्नै नआउनु पर्ने, छड्के आँखाले पनि हेर्नु हुँदैन दुष्ट आत्माले। अरे ऊ त मूल ढोकामा बसेर भित्र आउँछु भन्दैछ अरे भन्छ त अगमवक्ता। फेरि अगमवक्ताले झुटो त भनेको होइन। मेरो आत्माभित्र द्वन्द्व सुरु हुन थाल्यो। त्यो घरको बाउ चाहिँ फेरि एकदम बेसी टाउको बिमारी, हेर्नुहोस्, यति डरलाग्दो टाउको बिमारी, सिटी स्क्यान ब्रेनको गरे केही डिफल्ट छैन, क्लियर छ, तर यति डरलाग्दो टाउको दुख्छ कि यो टाउको चाहिँ फुटाइदिउँ जस्तो। अनि भरे भन्दै भन्दै लग्यो त्यो अगमवक्ता भाइले यो घरको मान्छेलाई, यो घरको व्यक्तिलाई चाहिँ मार्नको निम्ति शैतानले विदेश पनि लग्यो भन्छ। अचम्म, आत्माको कुरो बुझेन भने हाम्रो प्रार्थना शक्तिशाली बन्दैन है। जब अन्धकारको शक्तिको कुरा र अलौकिक संसारको शक्तिको कुरा बुझ्यो भने नि प्रार्थना गर्नु क्या मजा आउँछ भने, यति मजा आउँछ क्या, अर्थ नपर्थ हुँदैन हाम्रो प्रार्थना। त्यो संसारको कुरो बुझ्यो भने। त्यहाँदेखि त्यो भाइले भन्दछ, यसलाई मार्नु चाहिँ मैले शैतानले विदेश पनि लग्यो अरे, त्यहाँ पनि मार्नु सकेन भने इन्डिया पनि लग्यो अरे कोइला खानीमा। हाम्रो गजेन सरलाई थाहा छ कोइला खानी कस्तो हुन्छ, म त देखेको छैन, पलै पल हुन्छ अरे जमिनमा। त्यो कोइलाको खानीभित्र पनि लगेर माटोले कुच्याएर मार्नु नि शैतानले त्यहाँ लगेर। त्यो घरको बाउको चाहिँ आफ्नो योजना, कमाउनु जान्छु कमाउनु जान्छु, तर वास्तवमा त्यता कमाउने मन लगाइदिने त शैतान पो रहेछ। मार्नु सकेन भन्यो, किन मार्नु सकेन भन्दाखेरि त घरको मिसेसको प्रार्थना चाहिँ यति डरलाग्दो आगो जस्तो शक्तिशाली।
हालेलुया।
श्रीमतीको प्रार्थनाको कारणले विदेशमा एक्लै बनाएर मार्छु भनेको शैतानको कार्यक्रम फेल, तर पनि टाउको दुख्नु त यथावत छ। मैले भने प्रभु, मान्छे हेर्छु साह्रै भद्र छ, नम्र छ, कति मिठो बोल्छ, अरूसँग बोल्दा पनि नम्र बोल्छ, कसरी चाहिँ हो भनेर सोध्दा सोध्दा प्रभुले मलाई भन्छ, कानमा गएर एउटा कुरा सब भन्छ। अनि त्यो अगमवक्ताले बोल्दैछ है, बोल्नुतिर अरूले जोसले प्रार्थना गर्दैछ अन्य भाषा। म बिस्तारै ग्रुपमा गएर प्रभुले भनेको, तिमीले त वर्षौँदेखि तिम्रो मनमा एउटा मान्छेलाई दुश्मनी पालेको छ भने त तिमीले क्षमा दिन सकेको छैनौ भने त हो कि होइन भनेको त हो भन्छ प्रार्थनामा। अनि जुन दिन तिमीले त्यो व्यक्तिलाई क्षमा दिन्छौ, तिमीलाई चाहिँ मृत्युले चाहिँ छोडेर जानेछ। अनि मैले उसलाई भने, तिमीले त्यो व्यक्तिलाई क्षमा दिन्छौ कि दिँदैन भन्दा उसले भने, प्रभु पास्टर बाबु म क्षमा दिन्छु, म भोलि नै गएर क्षमा दिन्छु। मेरो काम प्रभुले अराएको काम सिद्धियो, म आएर फेरि आफ्नै ठाउँमा टुक्रुकै बसेँ। त्यहाँदेखि फेरि प्रार्थना सुरु भइरहेछ, फेरि अघिको अगमवक्ताको अगमबानी त चेन्ज भयो। अहिले त त्यो मृत्युको आत्मा त घरबाट निस्केर जान्छु भनेर उता फर्केको छ भन्छ त। हालेलुया।
हालेलुया।
अरे अचम्म, स्वीकारमा यस्तो डरलाग्दो शक्ति हुँदो रहेछ, शक्ति हुँदो रहेछ। अनि त मलाई थाहा होस्, अहिले पनि तपाईँ जानु भने चर्च अफ गड एक्लेसियाको व्यक्ति हुनुहुन्छ उहाँ, अनि उहाँको टाउको दुख्ने समस्या छैन। आमेन, हालेलुया। प्रभुको महिमालाई ताली बजाउँछ हामी।
हाम्रो जीवनमा स्वीकार हुनुपर्छ। यस, हामीले जब स्वीकार गर्छौँ नि, तब चाहिँ शैतानहरू हाम्रो जीवनबाट चाहिँ छुट एकदमै भाग्दै गरेको हुन्छ। प्रभु म झुट बोल्ने मान्छे, शैतान टाप। प्रभु म ढिट मान्छे, शैतान भाग्दै हुन्छ। प्रभु म बोल्ने बित्तिकै मान्छे सब छताछुल्लै भइहाल्छ, मेरो बोली चाहिँ ठिक छैन हो, ग्रहण गर्दै जानुहोस्, शैतान भाग्दै गएको हुन्छ। प्रभु मलाई चाहिँ घरको श्रीमान देख्दा चाहिँ साह्रै इरिटेट लाग्छ, स्वीकार गर्दै जानुहोस्। श्रीमान देख्दा चाहिँ मलाई चाहिँ राजेश हमाललाई आएको जस्तो होस् भन्ने भनेर स्वीकार गर्दै जानुहोस् है। यस्तै कुराहरू हुन्छ, थुप्रै कुराहरू। जब यो स्वीकार गर्दै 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 जान्छौँ नि, तब चाहिँ शैतान हाम्रो परिवारबाट, जीवनबाट निस्किँदै जान्छ। अनि तपाईँ र मैले येशूको नाममा निस्केर जा भन्नु पर्दैन। बाइबल प्रेरितमा स्पष्ट भन्छ, जब परमेश्वरको दास पत्रुस चाहिँ गल्लीबाट निस्केर जाँदाखेरि त गल्ली गल्लीमा त गाउँलेहरूले बिमारी बिस्तारै समेत राखिदिन्थ्यो अरे। अनि पावल चाहिँ हालेलुया स्तुति महिमा, सायद केही गाउँथ्यो होला त्यति बेला, अर्कै गीत थियो होला उनीहरूको है, हिब्रू भाषाको केही गीत थियो होला, उनीहरूको केही भाषाको गीतहरू थियो। गाउँदै जाँदाखेरि बिमारी फुतु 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 उड्दै उड्दै, ओ पत्रुस दाइ धन्यवाद भन्नु पनि भ्याउँदैन थियो। पत्रुस आफ्नै बाटो टाप, बिमारी आफ्नै बिस्ताराहरू उठाएर निको भएर घर जान्थ्यो। पत्रुसको छाया परेर बिमारी निको हुन्थ्यो। हालेलुया। अनि मैले हिजो अस्ति मेरो चर्चमा यति पत्रहरू आउँछ, अब हामी सबैको चर्चमा पत्र आउँछ नि त नि। एक दिन त मलाई शरम पनि लाग्यो, निकै ठुलो मान्छेले सिफारिस दिएर चाहिँ है, मन्त्री जस्तो मान्छेले सिफारिस दिएर 12 लाख रुपियाँ पैसा उठाउनु, सरी 5 लाख रुपियाँ पैसा उठाउनुको निम्ति काठमाडौँ जस्तो ठाउँबाट मन्त्री जस्तो मान्छेले आफ्नो सिल छाप दिएर चाहिँ सिग्नेचर गरेर 5 लाखको डोनेसन मागेको छ। शरम पनि नलागेको। उसको मन्त्री गयो गोजीबाट 5 लाख दिनु सक्दैन उसले? लाजै मर्द। म त त्यो मान्छेलाई देख्दा त कस्तो कस्तो माया पो लागेर आयो, जिरिङ जिरिङ है, त्यस्तो हुन्छ। अनि पत्र आउँछ, जहिले पत्र पढ्छु, किडनी फेल, मुटु फेल, अनि पथरिया सहयोगको लागि। मलाई त दिक्कै लाग्यो। अनि मण्डलीले भने, मण्डली कहिलेसम्म डोनेसन दिइराख्नु हो, कहिलेसम्म डोनेसन दिनु, वाक्कै हुँदैन हामीलाई पनि महिनामा 3-4 चोटि डोनेसन दिँदा। अब चाहिँ हामीमा पत्रुसको अभिषेक आउनुपर्छ। जब पत्रुसको अभिषेक आउँछ, त्यहाँ बिमारी छ अरे भन्ने बित्तिकै तयारी भएर जाने नि, केही नगर्ने नि, सोही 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 घुम्दै जाने, बिमारी चट्टै। हालेलुया। बिमारी चट्टै। के भएर निको भयो भन्दा त अभिषेकले निको भयो। हालेलुया। अनि मैले चाहिँ प्रभु भन्छु, प्रभु अब चाहिँ म बिएनसीमा जानु पर्दाखेरि चाहिँ टोक्रेमा भात लगेर होइन, 1 किलो स्याउ बोकेर होइन, फेरि स्याउ नलगी जानु भनेको होइन है, फेरि लगेर जानु केही छैन। तर हामी हस्पिटल भिजिट जाँदै गर्दाखेरि चाहिँ पत्रुसमा जुन छाया पर्दाखेरि अभिषेक थियो, त्यो अभिषेक ममा होस् प्रभु। त्यो अभिषेकको लागि म आतुर छु, त्यो अभिषेकको लागि म तृषित छु, त्यो अभिषेकको लागि प्रभु म तयार छु। जब येशू ख्रिस्टलाई इन्कार गर्दाखेरि 3 पल्ट भालेको बाघ भयो भन्छ, बाहिर निस्केर पत्रुस दुरो दुरो रोए भन्छ, मुटु फुटाएर रोए भन्छ पत्रुस। तपाईँलाई थाहा होस्, पत्रुसले जिन्दगीभरि जब भाले बाँच्थ्यो, पत्रुसको मुटु फुटेर आउँथ्यो, प्रभु त्यो दिन मैले तपाईँलाई क्रुसमा झुन्डाएको, प्रभु मैले त्यो दिन तपाईँलाई इन्कार गरेर क्रुसमा झुन्डाएको। जबसम्म पत्रुस यो धरतीमा रह्यो, भाले बाँच्ने बित्तिकै पत्रुस रुन्थ्यो भन्छ। प्रियहरू, आज तपाईँ मेरो जीवनमा यो प्रस्ताव हुनुपर्छ, स्वीकार हुनुपर्छ। जब तपाईँ र ममा यो स्वीकार हुन्छ, तब पवित्र आत्मा तपाईँ र मेरो जीवनमा आउनुहुन्छ। अनि कसो पवित्र आत्माले तपाईँ र मलाई चलाउनुहुन्न, कसो पवित्र आत्माले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्न। तर आज तपाईँ र ममा अभिषेक नभएको कारण चाहिँ स्वीकार नभएको कारण। पत्रुस जब मरे नि प्रेरित, उनले भन्छ, म येशू जस्तो सुल्टा झुन्डिने कहाँ योग्यको मान्छे छु, म त्यस्तो पवित्र र योग्यको मान्छे होइन, मलाई त उन्द मुन्टे झुन्डाओ भनेर खुट्टा माथि र टाउको चाहिँ तल गरेर पत्रुसलाई झुन्डाएर मारे। तपाईँ र म आज तयारी छौँ। यहाँनिर भन्दछ पाप मानिनु। प्रार्थना गर्नु ठुलो कुरा होइन प्रिय। जब तपाईँ र मैले आफ्नो व्यक्तिगत कुरो स्वीकार गर्छौँ नि, त्यो कुरोले हाम्रो जीवनमा छुटकारा ल्याउँछ। आमेन। छुटकारा ल्याउँछ। त्यस पछाडि भजन 38 अध्यायको 18 पनि भन्छ, अयुब 33:27 पनि भन्छ, हितोपदेश 28:13 भन्छ, जसले आफ्नो अधर्म लुकाउँछ त्यसको कहिले पनि उन्नति हुँदैन, तर जसले आफ्नो अधर्मलाई स्वीकार गर्छ त्यो दीर्घायु बन्नेछ। आमेन।
आमेन।
प्रियहरू, तपाईँ र मैले अधर्म लुकाएर लुक्ने कुराहरू होइन। सायद तपाईँ र मैले अधर्म लुकाउँदा श्रीमतीबाट लुक्छ, दाजुबाट लुक्छ, पास्टरबाट लुक्छ, गाउँ इष्टमित्रबाट लुक्छ, तर सर्वशक्तिमान परमेश्वरले स्पष्ट देखिराखेको हुन्छ। अनि परमेश्वरले भन्छ, यसले जुन दिन मलाई स्वीकार गर्छ त्यो दिन मात्रै यसको जीवनमा म अभिषेक खन्याउँछु।
आमेन।
हवा र आदममा एक्ज्याक्टली यही कुरा भएको थियो। स्वीकार गर्ने भए कुरा लन्ठा सिद्धिएको, तपाईँले बनाएको साँपले पो त मलाई दिएर कसले घिच्नु लागेको उसो भने खानु नखानु त उसको हातको कुरो थियो नि। आदमलाई भन्छ त तपाईँले बनाएको स्त्रीले पो त भन्दाखेरि प्रभुलाई पनि रिस उठ्दैन? रिस उठ्छ नि। ल तिमीहरूले चाहे ए रहेछ मर मर त। प्रेरितको किताबमा तपाईँले हननिया र सफिराको कुरा हेर्नुहोस् न, जमिन बेचेर जम्मै पैसा चाहिँ चर्चमै दिनुपर्छ भनेर चाहिँ कुन चाहिँ प्रेरितले भनेको थियो? सबले लिएको छ, तैँले पनि ले हननिया, त्यो मा चिच्चा त भनेको थिएन नि त। बेकारमा जोसले बेचिदिउँला, बेच्ने प्रभुले बेचिहाल्नु। बाटोमा फेरि आउँदा आउँदै किन सल्लाह गरेर लुकाएको आज चाहिँ? हँ? फेरि श्रीमान र श्रीमती सँगै चर्चमा जानु नि, किन अघि र पछि गइराखेको? सँगै सङ्गतिमा पनि यसको भिन्नताहरू छ, यहाँ रहस्य छ। अनि गएर पत्रुसले सोधेको थियो, यतिमै बेचेको तैँले हननिया? अँ, यतिमै बेचिदिएको। मात्रै के भनेको ठहरै त भइहाल्यो, त्यहीँ पुक्लुकै लडेको। परमेश्वरलाई झुट हामीले बोल्नु हुँदैन। यस म रिसा छु भने प्रभु म रिसा छु, एक दिन मेरो कसले पो मलाई यसो भन्यो, तपाईँ छोरा रहेछ है, हो नि, कति खुसी लाग्छ है छोराछोरीबाट बाउ चिनिनु, कति खुसी। हो तपाईँ जस्तै छोरा, नाक पनि डल्लो डल्लो, रिस पनि तपाईँ जस्तै रहेछ, कस्तो रिस, कस्तो मन दुख्यो। प्रभु हेर, मेरो छोराको अनुहारले मात्रै होइन, मेरो छोराको त मेरो बेहोराले गर्दा मान्छेले चिन्दो रहेछ। म साह्रै पछताप गर्ने, प्रभु मेरो छोरा अनुहारले मसँग चिनियोस्, तर मेरो बेहोराले गर्दा मेरो छोरा नचिनियोस्, प्रभु नचिनियोस्। अनि म कोही कोही बेला भन्छु, प्रभु दया गरेर, हो म साह्रै रिसा छु, साह्रै रिसा, साँच्चीकै रिसा मैले भन्नुपर्छ, तर म धेरै नम्र हुने कोसिस गर्दैछु। अनि मैले भने प्रभु मेरो छोरालाई चाहिँ नम्रताको आत्मा दिनुहोस्, मान्छेले चिन्दाखेरि फल्नाको छोरा बाउभन्दा कति नम्र भनेर चिनोस्, बाउ जस्तै हुबाउ रिसमा पनि नाकमा पनि त नभनोस्। मेरो परमेश्वर स्वर्गमा हुनुहुने अत्यन्त नम्र, परमेश्वरको दासले भन्छ अत्यन्त नम्र, क्रुससम्म होचिनु भयो। हालेलुया। स्वीकार, हितोपदेशमा यही कुरा भन्दछ, जसले आफ्नो अधर्म लुकाउँछ त्यसको कहिले पनि उन्नति हुँदैन। अब यो स्वीकार गर्ने कुराको विषयमा मसँग धेरै लामो छ सर, कति टाइममा मलाई थाहा भएन है, जे होस् मेरो सेसन पुरा होस् कि नहोस् मैले यो बताउनु पर्छ, किनभने प्रियहरू तपाईँ र म प्रार्थना गर्ने योद्धाहरू, जबसम्म प्रार्थना गर्ने योद्धाहरूले यो कुरा हामी बुझ्दैनौँ नि तबसम्म हाम्रो जीवनबाट ठुलो आशा हामीले गर्नु हुँदैन। त्यो नेचाङको कुरा अचम्म लाग्यो मलाई, जुन दिन उहाँले स्वीकार गर्यो, हिजो अस्ति गएर मैले सोधेँ, तपाईँले पहिला मैले त्यो प्रार्थना भन्ने कुरा गर्नुभयो? गरेँ पास्टर, गरेँ, खुसी लाग्यो। म सम्झना दिलाइबस्छु, बेला बेला भेट्छु नि त, म सम्झना दिलाइरहन्छु, भेट्छु। स्वीकार गर्नुपर्छ। मेरो चर्चको त्यो बहिनी, मैले जब उसले भन्यो नि, सायद उसको श्रीमानलाई मैले त्यो भन्दिनँ, अहिले श्रीमानले सायद उसलाई डिभोर्स दिन्छ, तर म भन्दिनँ नि त, मेरो बुढीलाई पनि म भन्दिनँ, तपाईँलाई मात्रै भनेको, खबरदार पास्टर जोलको चर्चमा त्यस्तो छ भनेर कसैको कानमा कान सुनाइदिएन। फेरि पास्टर सर तपाईँ र मेरो हुन्छ यहाँ, तर त्यस्तो हुने छैन। हालेलुया। अनि आज ऊ निको भएको छ, चङ्गाइ भएको छ, परमेश्वरले उसको जीवनबाट छुटकारा ल्याउनु भयो। स्वीकारमा यो शक्ति हुन्छ प्रियहरू। त्यस पछाडि पहिलो यूहन्ना 1:9 भन्छ, यदि कसैले पनि मैले अधर्म गरेको छुइनँ भनेर भन्छ भने त्यसले आफैलाई झुट तुल्याउँछ र परमेश्वरलाई पनि उसले झुट तुल्याउँछ। तर जसले आफ्नो अधर्म स्वीकार गर्छ, परमप्रभु परमेश्वर हाम्रो पापलाई क्षमा गर्न विश्वास योग्य र धर्मी हुनुहुन्छ। आमेन।
आमेन, आमेन।
विश्वास योग्य अनि धर्मी हाम्रो परमेश्वर पापलाई क्षमा गर्ने परमेश्वर हुनुहुन्छ।
आमेन।
यस प्रभु मैले चोरेको, मैले भन्नुपर्छ। कुन चाहिँ चर्चको मैले बडो मजाको गवाई सुन्दै थिएँ, चर्चको एकजना भाइ जसले मादल दामी बजाउँथ्यो, पास्टरको अनुमतिमा ट्रेजरबाट पैसा लिएर मादल किनेर आएछ। निकै महिना ठोकेछ मादल। एक दिन ठोक्दै जाँदाखेरि के भएछ थाहा छ? ठोक्दै जाँदाखेरि त के भएछ मादल थाहा छ? मादलमा नाफा खाएको थाहा छ भन्ने आएछ क्या। मादल बजाउँदैछ होइन, मादल किन्दा साथीले नाफा खाएको रहेछ। आफूले बजाउने मादलमा त्यो पनि चर्चको पैसाबाट नाफा खाएको रहेछ। त्यो दिन त उसलाई त परमेश्वरको आत्माले धर दिएन। अनि शनिबारको दिनमा त मादल बजाउनु छोड्यो त दिनभरि रोएछ, काठमाडौँको कुरा दिनभरि रोएछ। अनि पास्टर बाउ र एकजना त्यो सुन्ने व्यक्तिले के भयो भाइ तिमी साह्रै पास्टर बाउ मलाई माफ गर्नुहोस्, निकै महिना भइसकेको थियो, के भयो, केही बिगारेको छैन तिमीले? पास्टर बाउ मादल किन्न मैले यति नाफा खाएको थिएँ। हेर्नुहोस् त, जब उसले त्यो स्वीकार गरे नि तब उसलाई परमेश्वरले लेदर सेक्सनको इन्स्ट्रुमेन्ट बजाउनुमा चाहिँ एकदमै पर्फेक्ट बनाउनु भयो। हालेलुया।
हालेलुया।
स्वीकार कति ठुलो कुरा स्वीकार तपाईँ र मैले स्वीकार गर्नुपर्छ, किनभने हामी चाहिँ इन्टरसेसर्सहरू हो। इन्टरसेसर्स हामी चाहिँ परमेश्वरमा अर्ज बिन्ती गर्ने व्यक्तिहरू हौँ। अर्ज बिन्ती गर्ने व्यक्तिहरूले यो कुरा स्वीकार गर्नुपर्छ। अब धन्यवाद दिनुपर्छ। हालेलुया। ल तपाईँ तर्सिनु भयो भने तर्सिनुहोस्, तर भन्नु चाहिँ नछोड्नुहोस् ल। हालेलुया। सबै मिलेर हालेलुया।
हालेलुया।
सुन्दै गर्दा तपाईँको मनमा टक्रा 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 मिल्दैछ भने त्यो लुडो खेलेको जस्तो प्रभु भरे गएर म स्वीकार गरिहाल्छु भन्दै जानुहोस् ल, भन्दै जानुहोस्। नत्र भनेदेखि चाहिँ आज मुटुमा लाग्यो भन्छ कि घरमा जाँदा त अघि त्यो त पैतालामा सरिसकेको हुन्छ। चर्चभित्र त मुटुमा लाग्छ, घरमा पुग्दा त पैतालामा पनि सर्छ क्या। तर पैतालामा नसरोस्, यहाँ मुटुमै बसिरहोस्। धन्यवाद, सबै कुराको निम्ति धन्यवाद दिनुपर्छ। फिलिप्पी 4:6 भन्छ, हर केही कुरामा चिन्तित नहो र तर सबै कुरामा धन्यवाद साथ प्रार्थना र अन्तर्विन्तीमा तिमीहरूको माग परमेश्वरमा जाहेर गर। परमेश्वरमा माग जाहेर गर्नुभन्दा अगाडि धन्यवाद दिनु भन्दैछ। हेर्नुहोस्, प्रभु धन्यवाद, तपाईँलाई धन्यवाद। हबक्कुकले जसरी धन्यवाद दिए, अयुबले जसरी धन्यवाद दिए, प्रभुलाई धन्यवाद। अब्राहमले जसरी धन्यवाद दिए, अब्राहमले कहिले पनि आफ्नो जीवनको सुख र सुविस्ताको वास्ता गरेनन्। जे जे परमेश्वरले भन्नुभयो त्यही कुराहरू गर्दै गए अनि उनी विश्वासको पिता बनिए। धन्यवाद तपाईँले मेरो जीवनमा हुनुपर्छ। तपाईँ कतिको धन्यवाद दिनुहुन्छ? गोजीमा टनाटन हुँदा धन्यवादको क्या दामी शब्द आउँछ। प्रार्थना गरेर सुन्नु भएको छ कोही मान्छेहरू? सर्वशक्तिमान, सर्वज्ञानी, अन्तर्यामी, स्वर्गलाई सिंहासन पृथ्वीलाई पाउँदा क्या दामी प्रार्थना बनाउँछ। दुःख परेको दिनमा त प्रभु के हो यो चाहिँ मेरो जीवनमा? सिधै आउँछ क्या, यो कहिले हुन्छ यस्तो कुरा? धन्यवादको शब्दै आउँदैन। तर प्रियहरू, त्यो स्थितिमा पनि हामीले अयुबले जस्तो धन्यवाद दिनुपर्छ। यस प्रभु धन्यवाद। मैले जुन दिन मेरो प्रभुले मलाई भन्नुभयो यो तेरो तलब हो, मैले प्रभुलाई भने प्रभु धन्यवाद, मलाई तलब दिने मान्छे थिएन, संस्था थिएन, इभन आज पनि मलाई परमप्रभु परमेश्वरले दिनुहुन्छ। अनि यसले गर्दा प्रियहरू, जब हामी दुःखमा थियौँ, मेरो श्रीमतीले एक दिन मेरो घर छोड्नु आँटेको थियो। किन भन्दाखेरि मसँग मन दुखाएर होइन, घरको आर्थिक स्थिति डमाडोल भएको कारणले उनी चाहिँ दिल्लीतिर अर्काको घरमा होममेड काम गर्नको निम्ति जान आँटेको थिए। किनभने मेरो दुईजना भाडा बुल्डुङ छोराछोरी पढाउनु छ, घरको मेन्टेनेन्स गर्नु छ, श्रीमानको चारआना सुखको पैसा आउनु छैन, सेवा कुदेको छ। कतिले भन्छ कति साह्रो सेवा न सेवा हो, अब घरमा चामल छैन भने सेवा त हुँदैन नि त। तर परमेश्वरको वचनले त भन्छ सेवा घरमा नहुँदाखेरि पनि सेवा हुनु पर्दो रहेछ। हालेलुया। अनि मेरो श्रीमतीलाई मैले त्यो रात हामी दुईजना ढाँड ढाँड जुधाएर सुतेको त्यो रातमा त्यो हेर्नुहोस्, नत्र भने आजभोलि चाहिँ उसले ढाँड फर्कायो भने म उता मुख फर्काइदिन्छु भयो कुरा मिलिहाल्यो। र त्यो दिन हामीले ढाँड ढाँड मात्रै फर्कायौँ, अब त्यो अनुहारमा फर्काउने सिचुएसनै थिएन हो। अब ऊ दिल्लीमा जाने नै भयो, म सेवकाईमा यता लिप्त, के गर्ने त? त्यो दिनको स्थिति हेर्दा आज परमप्रभु परमेश्वरले हाम्रो जीवनमा परिवर्तन ल्याए। बेला बेला म श्रीमतीलाई भन्ने गर्छु, प्रभुलाई धन्यवाद दिनुपर्छ यार श्रीमती, प्रभुलाई धन्यवाद दिनुपर्छ। तिमीले मैले आशा नगरेको कुराहरू पहिलो कोरिन्थी 2:9 भन्छ, नदेखेका नसुनेका तिमीको समझमा नपसेका कुराहरू परमप्रभु परमेश्वरलाई प्रेम गर्नेको जीवनमा उहाँले गर्नुहुन्छ। आमेन। तर हामीले चाहिँ के गर्नुपर्छ? धन्यवाद प्रभु, धन्यवाद तपाईँलाई, प्रभु तपाईँलाई धन्यवाद। जब हाम्रो जीवनमा प्रपर्टीहरू सुरु हुन्छ नि, हाम्रो जीवनमा चाहिने चिज आउँदै जाँदाखेरि तपाईँलाई मैले कहिले पनि बिर्सिनु हुँदैन, धन्यवाद दिइराख्नुपर्छ। धन्यवाद दिँदै जानुहोस्। यस कतिजना त आफ्नो शरीरको अङ्गहरू देखेर पनि प्रभुलाई घृणा गर्छ। प्रभु म त अरू जस्तो राम्री पनि छुइनँ पो भन्छ, ड्रेसिङ ऐनामा उभिएर त्यो कस्तो राम्री छ, म चाहिँ किन काली अनुहारमा यता पनि फर्किगएको भन्छ। अनि त्यो ड्रेसिङ ऐनामा हेरेर त्यसो भन्ने होइन नि, स्वर्गको ऐनामा हेरेर भन्नुहोस् त, तपाईँ त स्वर्गदूत भन्दा सुन्दर हुनुहुन्छ। हालेलुया। अनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनभने तपाईँलाई यो एउटा म विश्वास दिन्छु, संसारमा जसको अङ्ग भङ्ग भएको छ नि, स्वर्गमा न्यू न्यू ब्रान्डको अङ्गहरू छ है। जसको संसारमा आँखा गुम्यो, जसको संसारमा खुट्टा गुम्यो, स्वर्गमा दामी दामी छ। आमेन। त्यसलाई हेरेर कलस्सी 3:1 भन्छ, तिमी माथिको हौ भने माथिकै कुरा खोजी गर न, तिमी माथिको भन्छौ, किन तिम्रो अनुहार चाहिँ तल? हामी चाहिँ माथिको कुरा हेर्नुपर्छ, माथिको कुरा हेर्नुपर्छ। मैले अस्ति मेरो छोरी, मेरो घरमा पुरानो सरसामानहरू थियो, काँसा तामाहरू, हाम्रो मेरो पापा एक्लो छोरा भएको भने प्रशस्त काँसा तामा, अनि त्यो दसैँ दिवालीमा चाहिँ विशेष टल्काएर कति फुलमाला लाएर पूजा गर्ने हामी। अनि हिजो अस्ति मेरो आत्माभित्रबाट भयो, त्यो राख्नु हुँदैन। पहिला त्यो अर्कै विशेषतामा चलाइन्थ्यो, त्यो राख्नु हुँदैन। त्यो चाहिँ शैतानको एउटा आशाको केन्द्र। अनि मेरो दाइलाई पनि भने, दाजु त्यो नराखौँ हौ, त्यसलाई बेच पास पार्ने। भाइलाई पनि भने, भाइ यस्तो छ त्यसलाई बेचौँ हौ। सबै सल्लाह मिलेर सब बेचिदिएछ भाइले। बेचेपछि फेरि त्यसको बदली के गर्ने, पैसा बाँडौँ भने त्यसले भन्दै थियो। मैले भने होइन, सामानै किन, सामान किने त काँसा तामाको सामान किनेर भाग भाग लगाएछ। त्यसले मलाई वाट्सएपमा के पठायो, यस्तो किनेको छु है, ल भाग गुड राम्रो। अनि मेरो सामान यता लिएर आउनु पर्ने, मेरो श्रीमती दार्जिलिङमा थियो। अनि मेरो छोरीले मलाई यसो भन्दै, पापा किन लगिराख्ने हौ त्यो सामानहरू बेकारमा, पछि घर आइहाल्नुपर्छ, यतै चाहिन्छ त। उसको कन्सेप्ट चाहिँ के भन्दा पापाहरू चाहिँ उतै आइहालोस् के, उतै आइहालोस्, हामीसँगै बसोस्, दार्जिलिङमा पढ्छ मेरो छोरीहरू।
अनि मैले भने होइन पठाइदिनँ, पठाउँदिनँ, होइन पठाउँदिनँ म। उसको चाहिँ इच्छा पापा उता। मैले भने छोरी के ठेकान, पछि हामी नेपालमै मर्छौँ कि बा मात्रै के भनेको थिएँ। ऊ एकदम रुन्चे भइहाल्यो, एकदम रुन्चे भयो। उसले भन्यो यो पापा पनि के के भन्नुहुन्छ बेकारमा भनेर फोनै काटिदियो। मैले उसको हृदयको भावना बुझेँ। उसले पापा चाहिँ हामीसँगै बसोस् भनेको चाहन्छ, तर म चाहन्छु म नेपालमा नै मर्न चाहन्छु, किनभने मलाई प्रभुले नेपाल दिनुभएको छ। अनि म प्रभुलाई धन्यवाद दिन्छु कि प्रभु मैले तपाईँको सेवा गर्न मौका पाएँ। मेरो छोरीलाई म धेरैजना भन्छु, छोरी त मात्रै मेरो एउटा छोरी होइनस्, तँ जस्तो सयौँ आत्मिक मेरो छोरीहरूको मैले भविष्य निर्माण गर्नु छ, मेरो निम्ति तिमीले धन्यवादको प्रार्थना गर। म प्रभुलाई धन्यवाद दिन्छु। जब म रित्तो हुन्छु प्रभुलाई धन्यवाद दिन्छु, जब म भरपुर हुन्छु प्रभुलाई म धन्यवाद दिन्छु। अहिले तपाईँले आउनुभयो भने मेरो दामी बस्ने घर छ है, दामी छ, तर मेरो त्यसमा एक सुत पनि होइन, त्यो सबै नै चर्चको। जुन दिन मलाई त्यो ठाउँबाट निस्केर जा भन्दा म जानुपर्छ, तर म सबैभन्दा धन्यवादी छु, किनभने प्रभुले मलाई मेरो जवानीको मध्य शक्ति, मध्य मेरो जवानीको समयहरू मैले प्रभुको खेतमा दिन पाएको छु। प्रभुलाई धन्यवाद। एक दिन म बुढा हुँदाखेरि मलाई खेत प्रकट हुने छैन, मैले यसो गर्नुपर्ने थियो, त्यसो गर्नुपर्ने थियो, मैले यतिजनालाई पट्याउनु पर्ने थियो भन्ने मलाई हुँदैन। कतिजना त्यसो हुन्छ नि, ए जवानीमा मजै गर्नु पाएन भन्छ। मजा होइन प्रभु, जवानीमा परमेश्वरको वचनले भन्छ उपदेशक 12 अध्यायमा, तिम्रो जवानीमा तिमीले आफ्नो सृष्टिकर्ताको सम्झना गर। परमेश्वरलाई धन्यवाद दिनुपर्छ प्रिय, धन्यवाद दिनुपर्छ। यदि कोही तपाईँको श्रीमानहरू सेवकाई गर्दैछ भने तपाईँले भन्नु, प्रभु धन्यवाद, मेरो श्रीमान लाउरे नभए पनि मेरो श्रीमान त स्वर्गको सेना भएको छ। हालेलुया।
आमेन। हालेलुया।
कतिजनाले भन्छ, के सबै पहेँलै भइसक्यो, म चाहिँ के भएर भन्छ, धन्यवाद दिनु पर्नेमा होइन प्रभु, पहेँलै लागेको मान्छे जन्डिस पो हुन्छ, जन्डिस हुन्छ। प्रभुलाई धन्यवाद दिनुपर्छ। मेरो श्रीमान चाहिँ राजाहरूको राजाको सेवा गर्ने प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। मेरो दाइलाई मैले जहिले पनि भन्थेँ, दाजु म त्यसो गर्छु। मेरो दाइले वाक्कै लागेर एक दिन के भने थाहा छ, जोएल तेरो म पुरा बुझ्दिनँ क्या, घरि सेक्युरिटी गार्ड गर्नु जान्छु भन्छ, घरि पल्टन जान्छु भन्छ, घरि व्यापार गर्छु भन्छ, घरि सेवा गर्छु, के चाहिँ गर्छस् हौ त? अनि अन्तमा नेपाल आउने बेला मैले उहाँलाई सोधेँ, दाजु नेपाल जानु आँटेको हौ सेवकाको लागि, के गरौँ भन्दा उहाँले भन्नुभएको थियो, भाइ संसारमा सबैभन्दा बेस्ट काम गर्न चाहन्छस् भने परमेश्वरको सेवा गर, त्योभन्दा अरू बेस्ट केही पनि हुँदैन।
आमेन।
बास त्यति शब्द लिएर म आएँ, रित्तै हात, एउटा सामान केही लिएर आएन, तर परमप्रभु परमेश्वरले आज मलाई यो स्थितिमा पुऱ्याउनु भएको छ। म जहिले पनि प्रभुलाई धन्यवाद दिन्छु, प्रभु म कोही पनि होइन, म तपाईँको सेवक हुँ, म तपाईँको सेवक हुँ।
हालेलुया।
अनि परमप्रभु परमेश्वरले मलाई यो ठाउँमा मात्र राख्नु भएन, मलाई प्रभुले विदेशको ढोकाहरू खोलिदिनु भयो। अब चाँडै फेरि म इजरायल पनि जाँदैछु, तपाईँको निम्ति मेरो विश्वासको म वचन बोलिदिँदैछु। म गइन रहेछु भने एक दिन तपाईँले भन्नुहोस्, तपाईँले बोलेको कुरा त पत्याए भनिदिनुहोस् ल, एक दिन मलाई भनिदिनुहोस् ल यहाँ चोकमा। तर म एक दिन इजरायल जान्छु, इजरायलबाट केही ल्याउनुहोस्, मैले यीशुको फोटो ल्याइदिन्छु ल, त्यो इजरायलको चिन्ह। म विश्वास गर्छु मेरो प्रभुले मलाई त्यहाँ लानुहुन्छ। नेपालबाट बेसी लाग्दैन रहेछ, $5000 त रहेछ इजरायल जानु र आउनुलाई। $5000 भनेको क्यालकुलेट गर्नु कति हो, आफ्नो खर्च सर्च गर्दा 5 लाख त जाँदो रहेछ। सुक्खा पैसा गोजीमा छैन, तर मेरो प्रभुको घरमा छ। हालेलुया। म विश्वास गर्छु मेरो प्रभुले मलाई दिनुहुन्छ। अन्तमा गएर रोमी 1:8 भन्छ, पहिलो कोरिन्थी 1:4 पनि भन्छ, फिलिप्पी 1:3 र 4 भन्छ, कलस्सी 1:3 र 4 पनि भन्छ कि हामी सधैँ प्रभुमा धन्यवादी हुनुपर्छ। आमेन। धन्यवाद दिनुहुन्छ प्रभुलाई। यस प्रभुलाई धन्यवाद दिन सुरु गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद। कतिजनाले त नि यति डरलाग्दो प्रार्थनाको विषय राख्छ, मेरो घरको परिस्थिति जहिले पनि खराब मात्रै देखाउँछ, जहिले पनि खराब, कहिले पनि यसो भन्दैन, मेरो परिवार मिलेर हामी प्रभुको आराधना गर्दैछौँ। अब अन्तमा गएर निवेदन, जसलाई हामी अर्ज बिन्ती भन्दछौँ, अर्ज बिन्ती, निवेदन, बिन्ती र इच्छा जाहेर गर्नु भन्छ नि। 1 तिमोथी 2:1 के भन्छ, यसकारण सबैभन्दा पहिला म अर्ती दिन्छु कि अन्तर्बिन्ती, प्रार्थना, विनम्र निवेदन, धन्यवादहरू सबै मानिसहरूको निम्ति। कसको निम्ति? सबै आफ्नै निम्ति होइन, फेरि यहाँ सबै मानिसहरूको निम्ति। हालेलुया। 7 अर्बभन्दा बढी मानिसहरूको निम्ति हामीले के गर्नु रे भन्दाखेरि चाहिँ अन्तर्बिन्ती गर्नुपर्छ, सबैको निम्ति अन्तर्बिन्ती गर्नुपर्छ। हाम्रो प्रार्थना के को लागि हुन्छ? सासु हो भनेदेखि प्रभु मेरो छोराको व्यापार बढाइदिनुहोस्, सेवा बढाइदिनुहोस्, मेरो बुहारीको पनि, अनि मेरो नातिनीको पनि, अनि प्रभु मेरो नातिनीको ज्वाइँको लागि पनि, अनि नातिको बुहारीको लागि पनि। गर्दै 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 उसको जिन्दगी पनि सक्छ, त्यहाँदेखि उता बढ्नु पाएको। अरूको निम्ति चाहिँ कहिले प्रार्थना गर्ने, खालि आफ्नै लागि मात्रै। अनि हामी चाहिँ भिखारी होइन, हामी चाहिँ दिनेहरू, देऊ र तिमीहरूलाई दिनेछ। प्रार्थना पनि हामीले अरूको निम्ति गर्नुपर्छ।
तपाईँ र मेरो पिता जो स्वर्गमा हुनुहुन्छ नि, एकदमै लभिङ फादर हुनुहुन्छ। जब तपाईँ र म अरूको निम्ति गर्छौँ नि, तपाईँ र म परमप्रभु परमेश्वरले देख्छ। यो जहिले पनि अरूको निम्ति मात्रै भन्छ यसले, यसको निम्ति पनि गरिदेऊ न। एलिसाको विषयमा थाहा छ, सुनैमको स्त्रीले के गरेको थियो? यो बाटो आउँदै गरेको दास त परमेश्वरकै दास हो। श्रीमानसँग सल्लाह गरेको नि उसले, यहाँ दामी कौसीमा भन्छ, फेरि कति दामी कौसी, कौसीमा घर बनाइदिउँ कि आउँदा जाँदा बसोस्, बनाइदिन्छ। अनि भन्छ ल है हजुर तपाईँलाई चाहिने सामान। अनि त्यो कौसीमा बस्दै गर्दा चाहिँ एलिसाले भन्छ, जा त सोध त्यो स्त्रीलाई के गरिदिउँ कि, हाँ राजाहरूमा गएर के उसको काम पो बनाइदिनु पर्छ कि भनेर सोधेको छ क्या। हाम्रो परमेश्वर चाहिँ त्यस्तो परमेश्वर भन्छ एक दिन, जा त गएर जोएल खालि अर्कालाई रुन्छ यो केटा त रुन्छ, यसको लागि के गरिदिउँ कि, जा त माइकल, जा त गाब्रिएल भनेर पठाउँछ स्वर्गदूत क्या। अनि थाहा छ उसलाई, ए यसलाई गाडी चाहिने रहेछ प्रभु भनेको आइपुगेको पल्सर 150 को गाडी चाहिने रहेछ, ए यसलाई पैसा चाहिने रहेछ, कोही बेला पैसा नचाहिनेको मान्छेले दिन्छ। अब जनवरीमा चाहिँ सुसमाचारमा जान्छु भनेको मलेसियाको अस्ति एकजना नचिनेको मान्छेले फोन गरेर पठाइदिन्छु है पैसा भन्छ, अब नपठा भन्नु र, अब पठाउने भन्छ पठाउन, मलाई के को टेन्सन होइन, पठाउने भए टेन्सन छैन भने पठाऊ। के को लागि भन्दा जनवरीमा म्याग्दीमा सुसमाचारमा जाँदैछु। म्याग्दीमा भनेको त तपाईँको मुनाङ मुस्ताङदेखि ठिक पश्चिमपट्टि पर्छ, जहाँ कोही पनि जाँदैन। त्यहाँनिर चाहिँ छन्त्याल जाति र विश्वकर्मा जाति छ, त्यो ठाउँमा सुसमाचार जाँदैछु। जनवरीमा चाहिँ त्यहाँ 3.5 फिट हिउँ पर्छ, त्यहाँ जाँदैछु, त्यहाँ जाने मेरो बोझ छ। अनि प्रियहरू, तपाईँ र मैले अर्ज बिन्ती गर्नुपर्छ त्यो ठाउँ। अनि त्यो ठाउँको लागि हामीले प्रार्थना गरेका छौँ। त्यो छन्त्याल जाति र विश्वकर्मा जाति करिब त्यो एउटै गाउँमा 300 परिवार जस्तो छ, त्यहाँनिर चाहिँ मिसनरीहरू पुग्नुपर्छ प्रभु। 2011मा हामी त्यहाँ पुगेको थियौँ, एउटा चर्च सञ्चालन भएको थियो, त्यहाँको मान्छेहरू त्यहाँ बस्नु नपाएको कारणले त्यहाँनिर चाहिँ अहिले चर्च चाहिँ रित्तो भएको छ। अनि हाम्रो प्रार्थना छ, मेरो दाइ पास्टर जीवन र मेरो प्रार्थना छ, 10 वर्षको प्रोजेक्ट बनाउने, त्यहाँको लागि विभिन्न व्यक्तिहरूलाई च्यालेन्ज फ्याँक्ने, यदि कसैले त्यहाँको लागि कुनै कुरा उसले कन्ट्रिब्युसन गर्न चाहन्छ भने त्यहाँको एउटा मिसनरी पठाउने भन्ने हाम्रो एउटा योजना छ। अर्ज बिन्ती, तपाईँ र मैले अर्ज बिन्ती गर्न सुरु गर्नुपर्छ। प्रियहरू, रुनुपर्छ हाम्रो जातिको लागि, हाम्रो देशको लागि हामीले रुनुपर्छ। अहिले सरकार बनिनेवाला छ, तपाईँ र मैले सरकारलाई कति धेरै प्रार्थना गर्दैछौँ, कति धेरै प्रार्थना गर्दैछौँ। भविष्यको दिनको यो एउटा राजधानी बन्दैछ, यो ठाउँको लागि तपाईँ र मैले कति अर्ज बिन्ती गर्दैछौँ। डेभलप होस् भनेर गर्नुपर्छ। त्यसको बादमा सही प्रकारको नेतृत्व गर्ने व्यक्तिहरू आएको होस्, त्यसपछि यहाँको खराबी कुराहरू हटेर गएको होस्, यहाँ भएको नराम्रो प्रकारको संस्कार र संस्कृतिहरू हटेर गएको होस्, यहाँ भएको विभिन्न प्रकारको रोग र कष्ट र भाइरसहरू हटेर गएको होस्। यो प्रकारको अर्ज बिन्ती तपाईँ र मैले गऱ्यौँ भने हाम्रो परमप्रभु परमेश्वर प्रस्थान 15:26 भन्छ, म स्वास्थ्य ल्याउनेछु। हालेलुया, अब्राहमलाई प्रभुले त्यही कारण भन्नुभयो, तँद्वारा सबै जातिले आशिष पाउनेछ।
आमेन। हालेलुया।
गाउँको मान्छेले यसरी महसुस गरोस्, अरे हाम्रो गजेन बान्तवा यो ठाउँमा भएको कारणले चाहिँ यो गाउँमा झगडा पो रोकिएको छ हौ। एउटा नमुना होस् न, यो गाउँमा चाहिँ हाम्रो बहिनीहरू भएको कारणले नराम्रो प्रकारको सम्बन्धहरू। अस्ति म एउटा निजगढ भन्ने ठाउँमा सेवकाईमा गएँ, बडो दुःख लाग्यो। 3 दिनको सेवकाई भयो। एउटा कुराको विषयमा प्रभुले छुटकारा ल्याउनु भयो, त्यो चाहिँ के भन्दाखेरि बहुविवाह। बहुविवाह हेर्नुहोस्। अनि जवान अवस्थामा आफ्नो भर्जिनिटीलाई लस गर्ने कुराहरू हेर्नुहोस्। इभन चर्चभित्र पनि रहेछ त्यो, गाउँ समाजमा मात्रै होइन, चर्चमा पनि एउटादेखि अर्को, अनि अर्कोलाई एउटालाई छोडेर अर्कोसँग जाने परम्परा जस्तो रहेछ गाउँमा त। अप्पै चर्चमै फेरि आराधना गर्दैछ। त्यो चर्चलाई परमेश्वरले भन्नुभयो, यो समस्याबाट चाहिँ चर्चले छुटकारा पाएको हुनुपर्छ। यसको निम्ति चाहिँ कानुन ल्याएर हुँदैन, हुँदैन। यसको निम्ति कानुन ल्याएर, यसको निम्ति चाहिँ घुँडा टेक्नुपर्छ, किनभने त्यो सब ल्याउने आत्मा हो। अनि आत्माको द्वन्द्व आत्माले नै गरेन भने एफिसी 6:10, 11, 12 पद अनुसारको हामी सिस्टममा गएन भने तपाईँ र मेरो प्रार्थना चाहिँ शक्तिशाली बन्दैन। डरलाग्दो। त्योभन्दा अगाडि त्यो ठाउँमा सेवामा जाँदाखेरि पवित्र आत्मा परमेश्वरले मलाई एउटा डोरी देखाउनु भयो, यतापट्टि पनि साङ्ली बनाएको, यता पनि साङ्ली बनाएको। अनि प्रभुलाई मैले सोधेँ, प्रभु यो के हो भन्दाखेरि चाहिँ मृत्युको आत्मा भनेर भन्नुभयो प्रभुले। अनि मैले प्रभुलाई भने, प्रभु मैले अब के गर्नुपर्छ? प्रार्थना गर, यहाँनिर झुन्डेर मर्ने चाहने मान्छेहरू छ। अनि मैले जब झुन्डेर मर्ने विषयमा प्रभुको आवाज राखिदिएँ, तपाईँहरूमध्ये यहाँनिर सुसाइड गरेर मर्न चाहने हुनुहुन्छ, आज प्रभुले तपाईँलाई छुटकारा दिनुहुन्छ भनेर भने। प्रार्थना गरिसकेपछि यसो हेर्नु पऱ्यो नि त, होइन? कोही पनि आउँदैन, ला डर पनि लाग्छ, मेरै मनले बोले क्या हो जस्तो पनि लाग्छ। फेरि प्रभु म त शरममा पर्छु क्या हो, बेकारमा बोले क्या जस्तो पनि लाग्छ। तर जब फेरि मैले प्रार्थना गरेँ, फेरि भने, एउटा दुईटा गर्दै 3जना जवान छोरीहरू अगाडि आए। मर्न चाहन्छ उनीहरू, उनीहरूले आफ्नो जिन्दगीलाई खतम गरिदिन चाहन्छ। म हेर्दैछु उनीहरूलाई, जवान छ, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर जवान छ, तर मर्न चाहन्छन्। वाइ, किन? किनकि शैतानले उनीहरूलाई कब्जा गरेको छ। अनि जब मैले उनीहरूलाई प्रार्थना गरेँ, उनीहरू छुटकारा भए। मण्डली, तपाईँ र यो मण्डली आराधनाको दिनमा ताली पड्काएर विभिन्न गर्ने मात्रै हामी होइन। हामी र तपाईँ यो ठाउँमा बसेको कारणले यो ठाउँमा अन्धकारको किल्लाहरू चाहिँ भत्किँदै गएको हुनुपर्छ।
आमेन।
हालेलुया। अर्ज बिन्ती भनेको चाहिँ यही हो। त्यसैले गर्दा अब मैले अब कसरी यीशुको नाममा, कसरी पवित्र आत्माको शक्तिद्वारा, कसरी पितालाई सम्बोधन गरेर भन्ने कुरा त मैले भन्नु भ्याइनँ, मैले सिध्याउनु पर्छ। यहाँनिर भन्दछ परमेश्वरको वचनले यहाँनिर भन्दछ कि यसकारण सबैभन्दा पहिला म अर्ती दिन्छु कि अन्तर्बिन्ती प्रार्थनामा त्यो पनि विनम्र निवेदन गरेर, त्यो पनि धन्यवाद दिँदै, कसरी रे भन्दाखेरि सबै मानिसको लागि। कतिले आफ्नो सन्तान मात्रै खेप्छ, फेरि सन्तान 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 बाजे बोजू बाजे मात्रै ध्यान छ। हाम्रो त्यति मात्रै दायित्व होइन प्रियहरू, संसारभरि भएको हाम्रो जाति परमप्रभु परमेश्वरको जाति हो। हालेलुया। यशैया 53 अध्यायको 12 पद, हिब्रू 7:25 पद, हिब्रू 7:25 पदलाई म यसरी पढ्न चाहन्छु। त्यस पछाडि मैले सक्नुपर्छ होला होइन राजेश सर? त्यसपछि मैले सक्नुपर्छ, कुनै दिन फेरि पनि हामी यो विषयमा चर्चा गर्नेछौँ। हिब्रू 7:25 खण्डलाई म यसरी पढिदिनेछु, त्यसपछि हामी अन्तिम गर्नेछौँ। यसकारण पनि उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सम्पूर्ण उद्धार गर्नुहुन्छ। आमेन। किनभने तिमीहरूको निम्ति अन्तर्विन्ती गर्नलाई उहाँ सधैँभरि हुनुहुन्छ। हेर्नुहोस् त, येशू ख्रीष्ट आफै पनि अहिले पनि पिताको दाहिने बाहुलीमा बसेर संसारभरि भएको मानिसहरूको निम्ति अर्ज बिन्ती गर्नुहुँदैछ। भनिसकेपछि तपाईँ र मैले झन् कति बेसी गर्नुपर्छ, कति बेसी गर्नुहुन्छ। म तपाईँलाई एउटा अप्ठ्यारोमा पार्न खोजेको होइन, तर यहाँ दुईजना तिनजना पास्टरहरू हुनुहुन्छ, म स्वयं पनि, तपाईँहरू मण्डलीहरू हुनुहुन्छ। म सोध्न चाहन्छु ल, फ्याट्टै तपाईँले नहिचकिचाइकन पास्टर राजेशको लागि महिनामा एकचोटि उहाँको सेवकाईको लागि, दीर्घ आयुको लागि, परिवारको लागि, सबै कुरो लागि उपवास छुटाइदिने मण्डली यहाँ को को हुनुहुन्छ? ल छैन, बुझियो, बुझ्दैछु। हाम्रो सर बाहिर हुनुहुन्छ, आकाश सर हुनुहुन्छ, उहाँको ठुलो जिम्मेवारी छ। उहाँको दीर्घ आयु, उहाँको स्वस्थ शरीर, उहाँको सेवकाईको लागि महिनामा एक दिन केवल उहाँकै लागि मात्रै प्रार्थना गरिदिने कतिजना हुनुहुन्छ? एकदम महत्त्वपूर्ण कुरा हो, एकदम महत्त्व। हिब्रूमा तपाईँले 7 अध्यायमा र 13 अध्यायमा हेर्नुभयो भने के भन्छ थाहा छ? तिम्रो ज्यान शुद्धको पनि इन्साफ दिनुपर्छ भनेर तिम्रो आत्मिक गुरुले चाहिँ तिमीलाई सिकाएको छ, जसको तिमीले सम्झना गर भनेर बाइबलले भन्दछ हिब्रूको लेखकले। तपाईँले आफ्नो पास्टरलाई जहिले पनि कम्प्लेन गर्न जान्नुहुन्छ। म पनि धेरैचोटि मेरो पास्टरको निम्ति कम्प्लेन मात्रै गरेर बोकेर आउँदथेँ, तर मेरो पास्टरले कसरी मेरो लागि रुन्छ भन्ने कुराको विषयमा मैले चिन्तन मनन गरेर कहिले पनि उहाँको स्वास्थ्य शरीर निम्ति एक दिन उपवास बसिनँ। तर अब चाहिँ म बस्दैछु, अहिले चाहिँ म बस्दैछु। मण्डली, जब पास्टरलाई तपाईँले उपवासको प्रार्थनामा अर्ज बिन्तीमा खेल्नुहुन्छ नि, पास्टर सिधै स्वर्गमा गएर परमेश्वरको आशिषको कुरा लिएर फेरि तपाईँलाई पस्किन्छ, अनि तपाईँ अष्टपुष्ट हुनुहुन्छ। सिकौँ हामी केही। म धेरैजना छोराछोरीलाई भन्छु, तिम्रो आमा बाउले तिमीलाई राम्रो लुगा दिएको मनपर्छ? पर्छ। तिम्रो आमा बाउले तिमीलाई चाहेको सबै कुरा दिएको मनपर्छ? पर्छ। तिम्रो आमाले तिमीबाट चाहेको कुरा तिमीले पुरा गर्दैछौ कि छैनौ? छैन। My life my wish, मेरो जिन्दगी मेरो कुरा। 17-18 वर्ष पुगिसकेको छोराछोरीले आमालाई के भन्छ, तिमी लाटी छौ आमा, तिम्रो जमाना जस्तो कुरा नगर पो भन्छ। अर्ज बिन्ती गर्नु छोडेर त मैले धेरैलाई भनेको छु, यदि तिमीले आफ्नो आमा बाउलाई तिमीले को हो भनेर बुझ्यौ भने तिम्रो आमा बाउको लागि तिमी उपवास बस, प्रार्थना गर। गर्दैन आजभोलि छोराछोरीले। अनि हामी चाहिँ प्रार्थनाको योद्धा भन्छौँ। हेर्नुहोस् त, तपाईँ र म चाहिँ होरेब प्रेयर टावरको को हौँ? प्रार्थनाको योद्धाहरू। आजदेखि उपरान्त तपाईँ र म हाम्रो अगुवाहरूको निम्ति, हामीभन्दा बुजुर्गहरूको निम्ति कमसेकम महिनामा एक दिन त भन्दैछु म, एक दिन उपवास बसेर प्रार्थना गऱ्यौँ। आमेन, आमेन, आमेन। पक्का हो? तपाईँले आज यो एग्रिमेन्ट डन गर्नुभएको छ, भोलि दिन फेरि मलाई तपाईँले अप्ठ्यारोमा नपार्नुहोस् है। प्रभुले मलाई एक दिन सोध्नेछ, तैँले 27 गते दिनमा चप्प जस्ती चाहिँ किन गर्नु लागेछ? त्यो दिन सबले आमिन भने गर्नु त गरेन त भने त फेरि मैले त्यसको इन्साफ दिनुपर्छ। हामी गर्नेछौँ। हालेलुया, हामी गर्नेछौँ। तपाईँ हेर्दै जानुहोस्, तपाईँ र मेरो प्रार्थनाले के हुँदो रहेछ, शक्तिशाली कुरोहरू हुँदछ। कोही बेला म प्रार्थना गर्दाखेरि तपाईँले आजभोलि हाम्रो इन्टरनेटको समयहरू छ, अनि इन्टरनेटमा म कोही बेला प्रार्थना गर्छु प्रियहरू। विराटनगरको एउटा घटना, एकजनाले मलाई प्रार्थना अनुरोध गरे, मेरो बाबा आइसियुमा छ। अनि मैले भने बाबालाई मेरो प्रार्थना सुनाइदेऊ। मेसेन्जरमा भोइस मेसेज चाहिँ 60 सेकेन्डको मात्रै हुन्छ।
अनि मैले भोइस मेसेजमा चाहिँ प्रार्थनामा डाँटेर, प्रार्थनामा चङ्गाइको शक्ति बोलेर 3 मिनट पठाइदिएँ। अनि बाबा अलिकति सेन्समा आयो भने चाहिँ कानमा लगेर सुनाइदियो, कसले गरेको, के गरेको, के पनि नभन, कानमा लगेर सुनाइदियो भनेर मैले भनेँ। अनि त्यसको एक दुई दिन बादमा मैले सुनेँ, उनी निको र चङ्गाइ भएछ।
हालेलुया।
अनि भोइस मेसेज, 60 सेकेन्डको भोइस मेसेजले चङ्गाइ हुँदो रहेछ त हौ। हाम्रो परमप्रभु परमेश्वर कति महान। अहिले इन्टरनेटद्वारा पनि प्रभु त अचम्मको काम पो गर्नुहुन्छ। तर तपाईँ र मैले चाहिँ के गर्दछौँ प्रियहरू? हाम्रो परमप्रभु परमेश्वर जसले तपाईँ र मलाई एउटा इन्टरसेसर्सको रूपमा बोलाउनु भएको छ, तपाईँ र मेरो प्रार्थनाद्वारा पक्का हाम्रो समाज, हाम्रो जाति, हाम्रो देश परिवर्तन हुनेछ। आमेन।